माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको चौथो अधिवेशनको आठौं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। के होला मान्य सदस्य भन्नुहोस्।
माननीय सभामुखज्यू, यही 2081 2 गते 23 गते आएको अन्दाजी 8 बजे आएको हावाहुरीले दैलेख जिल्लाका विभिन्न विद्यालयहरू र व्यक्तिका घरहरू तहस नहस भएर अहिले पनि विद्यार्थीहरू भुइँमा चर्को घामको भुइँमा बसिराखेका छन्। व्यक्तिहरूको बाहिर पाटामा खाना पकाइराखेका छन्। त्यस्तो अवस्था यो 23 गतेको हावाहुरीले दैलेख जिल्लाको अस्तव्यस्त गर्यो। विशेष गरेर अझ डुङ्गीसर गाउँपालिकाको वडा नम्बर 1, 2, 3 मा अत्यन्त ठुलो क्षति भएको छ र हामीले गत साल मर्मतका लागि 25 करोड पैसा पठाएकोमा अहिले 20 करोडमा 20 लाख मात्रै पठाएका छौँ। त्यो 20 लाखले दैलेख जिल्लाका ती विद्यालयहरू छाना छोप्न सक्ने अवस्था छैन। तत्काल ती विद्यार्थीहरूलाई कोठाभित्र बस्ने व्यवस्था मिलाइयोस् भन्ने कुरा राख्दछु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय सदस्यले आकस्मिक समयमा उठाउनु भएको विषयमा सरकारको ध्यान आकर्षण गराउँदछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री यामलाल कँडेललाई आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम छलफल गरियोस् भनी कर्णाली प्रदेशसभा नियमावली 2079 को नियम 66 को उपनियम 1 बमोजिम प्रस्ताव राख्न अनुमति दिन्छु।
मान्य सभामुखज्यू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको चौथो अधिवेशनको सातौं बैठकमा टेबल भइसकेको प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भनी कर्णाली प्रदेश सभा नियमावली 2079 को उपनियम 66 को नियम 66 को उपनियम 1 बमोजिम सभा समक्ष प्रस्ताव गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री यामलाल कँडेलले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भनी राख्नुभएको प्रस्ताव सभाको स्वीकृतिका लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। माननीय सदस्यहरू, हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री यामलाल कँडेलले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भनी सभा समक्ष राख्नुभएको प्रस्ताव सभाको बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री यामलाल कँडेलले सभा समक्ष छलफलका लागि पेश गर्नुभएको प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा समावेश भएका विषयहरूमा केन्द्रित रही छलफलको लागि कर्णाली प्रदेशसभा नियमावली 2079 को नियम 39 को उपनियम 1 बमोजिम समय निर्धारण गरेको छु। छलफलमा भाग लिन चाहने माननीय सदस्यहरूले सभामुखको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई आफ्नो नाम टिपाउनुहोला। सर्वप्रथम माननीय हिक्मत बहादुर विष्ट, समय 7 मिनेट।
माननीय सभामुखज्यू, आज हामी यस वर्षको नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ। यस सम्मानित सभामा पेश गरिएको यो नीति कार्यक्रमलाई हेर्दा पुरानै कुराहरूलाई नयाँ शब्द र शैलीमा तयार पारिएको जस्तो लाग्छ। हुबहु नभए तापनि केही हदसम्म त्यस्तो देखिन्छ। उदाहरणको लागि पोहोर सालको नीति तथा कार्यक्रममा 10,000 जनालाई रोजगारी दिने भनेर उल्लेख गरिएको थियो। त्यो कार्यक्रम अल्पत्र परेको छ र अहिले कर्णाली समृद्धि अभियान, वन, पर्यटन उद्योग लगायतका क्षेत्रबाट रोजगारी सिर्जना गर्ने कुरा उल्लेख गरिएको पाइन्छ, तर ठोस कार्यक्रम भने केही देखिँदैन। त्यसैले यो पनि अल्पत्र पर्ने हो कि भन्ने आशंका प्रशस्त छन्। अर्गानिक कृषिमा जोड, पर्यटनको प्रवर्धन, एक जिल्लामा एक औद्योगिक ग्राम, पूर्वाधार विकास लगायतका थुप्रै कुराहरू र बैंक खाता छोरीको सुरक्षा जीवनभरिको, हाम्रा कुरा हाम्रा मुख्यमन्त्रीसँग, समृद्ध कर्णाली, सुखारी कर्णालीवासी जस्ता कार्यक्रमहरू पनि पुरानै हुन्। यति हुँदाहुँदै पनि केही नयाँ कुराहरू आएको पनि देखिन्छ, जस्तो निरोगी कर्णाली, यसैमा आधारित स्वास्थ्य प्रणाली, सुर्खेत एयरपोर्टबाट पहाडी जिल्लामा हवाई उडान गर्न एयरलाइन्सहरूलाई समन्वय र सहयोग गर्ने कुरा, सुर्खेत सहरलाई स्वच्छ र सुन्दर बनाउने र पानीको समस्यालाई समाधान गर्ने कुराहरू पनि आएका छन्। योजना छनौटको लागि ऐन तर्जुमा गर्ने कुराहरू आएको छ। योजना बैङ्कको प्रबन्ध गर्ने जस्ता कुराहरू पनि आएका छन्। तर त्यसको व्यवहारिक कार्यान्वयनको प्रत्याभूति कसरी होला त्यो भने हेर्न नै बाँकी छ। कार्यक्रम जतिसुकै राम्रो भए तापनि कार्यान्वयन पक्ष राम्रो भएन भने त्यसको कुनै खास अर्थ पनि हुँदैन, सार पनि हुँदैन। त्यसो भएको हुनाले हामीले हेर्नुपर्ने नीति अनुसारको बजेट आउँछ कि आउँदैन, बजेट अनुसार कार्यक्रम अनुसारको बजेट सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुरा नै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दछ। सभामुख महोदय, हामीले प्री बजेटको सन्दर्भमा गम्भीरताका साथ उठाएका केही कुराहरूलाई नजरअन्दाज गरिएको जस्तो लागेको छ। उदाहरणको लागि यस प्रदेशको यो हाम्रो कर्णाली प्रदेशमा प्रशस्त मात्रामा स्टोनहरू छ, ढुङ्गाहरू छ। त्यो ढुङ्गालाई उपयोग गर्ने नीति हामीले अवलम्बन गरेको खण्डमा कर्णाली प्रदेशले मनज्ञ लाभ लिन सक्छ। त्यो आउनुपर्छ भनेर भनेका थियौँ, त्यो कुरा आएन। इन्डियामा भारतमा राजस्थानले ढुङ्गा बेचेर, मार्बल बेचेर आफ्नो प्रदेशलाई समृद्ध बनाएको छ। हामी पनि ढुङ्गा बेचेर हाम्रो प्रदेशलाई विकसित र समृद्ध बनाउन सक्छौँ। त्यसकारणले यो नीतिले समेट्नुपर्छ भनेकोमा यो कुरा पनि यो नीति र कार्यक्रममा आएको देखिँदैन। त्यस्तै गरेर यस प्रदेशका विद्वानहरू, विभूतिहरू, विविध विषय विधामा उल्लेख्य योगदान पुर्याउने महानुभावहरू, व्यक्तित्वहरूको योगदानको बारेमा उजागर गर्नको लागि विशेष नीति लिनुपर्छ र केही कार्यक्रम आउनुपर्छ भन्ने कुरा उल्लेख गरेका थियौँ। तर त्यो कुरा पनि यहाँ आउन सकेको देखिएन, त्यो कुरालाई उल्लेख गर्न सकेको देखिएन। उदाहरणको लागि नागराज नरहरिनाथ जस्ता ऐतिहासिक र धार्मिक व्यक्तित्वहरूको बारेमा यहाँ केही न केही यो कार्यक्रममा आउनुपर्ने थियो, आएन। पोहोर सालको कार्यक्रममा सिजाका नागराजको बारेमा प्रतिमा बनाउने कुरा आएको थियो। यसको मतलब, यसको मनसाय यो थिएन कि पुरानो चाहिँ सामन्ती व्यवस्थालाई फर्काउने थिएन। त्यसको मतलब के थियो त भन्दाखेरि रारा जाने पर्यटकहरूले बीचमा पर्ने सिजा सभ्यताको बारेमा बुझ्न पाउन्, थाहा पाउन् र पर्यटकहरूले पनि एउटा अध्ययन गर्न पाउन् भन्ने उद्देश्यले आएको थियो। तर अहिले छुटाइएको छ। योगीजीको बारेमा पोहोर पनि कुरा उठाइयो, अहिले पनि कुरा उठाउँदैछौँ, तर पनि चाहिँ योगीजीप्रति किन यसरी बेखबर भयो यो नीति र कार्यक्रम? योगी वास्तवमा यो प्रदेशको मात्र होइन, राष्ट्रको मात्र होइन, अन्तर्राष्ट्रिय व्यक्तित्व हो। उहाँको विभिन्न विषयमा ठुलो योगदान छ। उहाँको इतिहासको क्षेत्रमा, आयुर्वेदको क्षेत्रमा, धर्मको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा यति ठुलो योगदान पुर्याउने राष्ट्रिय विभूति, राष्ट्रगुरुको बारेमा यो नीति र कार्यक्रम बेखबर रहनु भनेको राम्रो कुरा होइन सभामुख महोदय। त्यस्तै गरेर अर्को कुरा के छ भन्दाखेरि यस प्रदेशका विभिन्न जङ्गलहरूमा, जङ्गल क्षेत्रहरूमा घुमन्ती जीवन बिताइरहेका राउटे समुदाय, राउटे जाति जो छ, त्यो राउटे जातिको भाषा, वेशभूषा, धर्म र संस्कृति जस्ता कुराहरूको बारेमा यो चाहिँ यो नीति र कार्यक्रममा आओस् भनेर हामीले भनेका थियौँ। तर कसरी आएछ भन्दाखेरि यो नीति र कार्यक्रमको 57 नम्बरमा लेखिएको छ, लोपोन्मुख राउटे समुदायको संरक्षण, सशक्तिकरण र मूल प्रवाहीकरणका लागि विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ भनेर आएको छ। यस्तो होइन कि भन्नुपर्ने के थियो भन्दाखेरि यो राउटे जातिको मौलिकतालाई बचाएर उनीहरूको भाषालाई बचाउनु पर्यो, संस्कृतिलाई बचाउनु पर्यो, वेशभूषालाई बचाउनु पर्यो, उनीहरूको जीवनशैली जो छ त्यसलाई मौलिक रूपमा बचाएर अनि मात्रै सामाजिक सुरक्षाको कुरा, स्वास्थ्यका कुरा गर्नुपर्ने थियो। त्यसरी नआएर यो चाहिँ मूल प्रवाहीकरण भन्नाले त हामी जस्तो ठाउँमा छौँ उनीहरूलाई यस्तै ठाउँमा ल्याउने भन्ने अर्थमा यो चाहिँ बुझिन्छ। त्यसकारणले यसलाई पनि सच्याएर नीति कार्यक्रममा राख्दा राम्रो हुन्छ भन्ने लाग्छ। मलायाको जङ्गलमा एउटा सिनोई भन्ने जाति छ भनिन्छ। त्यो जातिले अहिलेसम्म एउटा मानव समुदायलाई, सभ्य मानव समुदायले, जङ्गली मानवले सभ्य भनिने मानवलाई एकताको पाठ, मेलमिलापको पाठ, शान्तिको पाठ सिकाइराखेको छ भनिन्छ। त्यसकारणले जङ्गली जातिबाट पनि हामी सभ्य भनिएका नागरिकहरूले मानव जातिले लाभ लिन सक्छ भन्न छ।
सकौँ मान्य सदस्य,
त्यसै गरेर यिनीहरूको चाहिँ यस चाहिँ नीति र कार्यक्रममा सम्बोधन गरिनुपर्ने कुराहरू एउटा महत्त्वपूर्ण कुरा अर्को पनि के छ भने पञ्चपुरी, पञ्चकोशी, पञ्चदेउल र रारा पर्यटकीय मार्गको परिकल्पना अनुरूपका काम र गतिविधिहरू अगाडि बढाइनुपर्छ र त्यो क्षेत्रको आसपासमा अन्य पूर्वाधार तथा चाहिँ कामहरू गरिनुपर्छ। त्यसो गर्यो भने हामीलाई लाभ हुन्छ भन्ने छ। अन्तमा म आग्रह गर्न चाहन्छु, पोहोर साल आएको तर अहिले छुटेको हो या छुटाइएको, लेख्दाखेरि छुटेको या छुटाइएको, नियतवश छुटाइएको हो। पोहोर साल कोटबाडा माम्न रोपवेको लागि 5 करोड रुपियाँ छुट्याइएको थियो, त्यो स्पष्ट रूपमा उल्लेख गरिएको थियो। अहिले रोपवे र पोडोए भन्ने कुरा आएको छ, तर त्यो चाहिँ कोटबाडा र चाहिँ मान्मको कुरा उल्लेख गरिएको छैन। यसलाई यो कार्यक्रममा छुटेको हुनाले चाहिँ यसलाई समेत बजेटमा समाविष्ट गरियोस् भनेर म आग्रह गर्न चाहन्छु। र यो समग्रमा हेर्दाखेरि यो नीति र कार्यक्रमले खासै उही पोहोर सालकै जस्तो अलमलमा पार्ने हो कि त्यस्तै गरेर चाहिँ अल्मलिनु पर्ने हो कि भन्ने कुराहरू राख्दै म आफ्ना भनाइहरू अन्त्य गर्छु।
सकौँ मान्य सदस्य।
धन्यवाद।
माननीय बिन्दमान विष्ट, समय 7 मिनेट।
मान्य सभामुख महोदय, आर्थिक वर्ष 81-82 को निमित्त प्रदेश सरकारले आफ्नो नीति कार्यक्रम यहाँ प्रस्तुत गरेको छ र यसमाथि हामी छलफल गरिराखेका छौँ। नीति कार्यक्रम सुरुदेखि अन्त्यसम्म हेर्दाखेरि कर्णाली प्रदेशले, यहाँको प्रदेश सरकारले लिनुपर्ने मूल नीतिहरू, तय गर्नुपर्ने कार्यक्रमहरू यिनी नै हुन्। प्रदेश सभाको स्थापना भएदेखि आज हामी छलफल गर्ने क्रममा आइपुग्दाखेरि यिनै नीतिहरू हामीले लिइराखेका छौँ, यिनै कार्यक्रमहरू हामीले तय गरिराखेका छौँ। मलाई लाग्छ यो धेरै पटक पास भइसक्यो यी नीति र कार्यक्रमहरू। त्यस कारणले गर्दाखेरि अब यहाँ यो सम्मानित प्रदेश सभामा उपस्थित भएका हामी सबैले यसलाई एकमतका साथ पास गर्दा केही पनि फरक पर्दैन, चाहे त्यो सत्तापक्ष होस् चाहे त्यो प्रतिपक्ष होस्। हामी कुनै न कुनै बेला हामी सबै सरकारमा सहभागी भइसकेको र यी नीति कार्यक्रमहरू हामीले पास गरिराखेको कार्यक्रमहरू नै आएको कारणले गर्दाखेरि यसलाई पास गर्नको निमित्त कुनै हिचकिचाउनु पर्ने कुरोकानी छैन जस्तो लाग्छ मलाई। पहिलो कुरा यो राख्न चाहन्छु। दोस्रो कुरा, अब हामी नीति कार्यक्रम र यिनै हुन्, हामीले हिजोदेखि पनि तय गर्दै आयौँ र आज पनि हामी यो तय गर्दैछौँ। र आज हामीलाई कर्णालीलाई चाहिएको कुरा के हो, मलाई के लाग्छ भन्दा शासकीय सुधारको प्रष्ट मार्गचित्र हामीलाई चाहिएको हो। नीति कार्यक्रम त हामीले धेरै पटक तय गऱ्यौँ, कतिपय कार्यान्वयन भए, कतिपय कार्यान्वयन हुने क्रममै छन्, भएनन् त नभनौँ, हुने क्रममा छन्। एकैचोटि हामी सबै कार्यक्रमहरूलाई, सबै नीतिहरूलाई एकैचोटि कार्यान्वयन गरेर एकैचोटि हामी सिङ्गो कर्णालीलाई समृद्ध बनाउन त सक्दैनौँ। तर फेरि आजका दिनमा हामीलाई चाहिएको भनेको प्रष्ट शासकीय सुधारको प्रष्ट मार्गचित्र हामीलाई चाहिएको हो। अब यो नीति कार्यक्रमले त्यो मार्गचित्र दिएको छ या छैन भन्ने हिसाबले छलफल यतातिर केन्द्रित गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। धेरै विषयहरू उठान गरेको छ नीति कार्यक्रमले। सुधारात्मक योजना आयोग के अरे योजना निर्माणको निमित्त ऐन बनाउने, त्यसपछि गएर यसको स्रोतहरूलाई पहिचान गर्ने अथवा त्यसको के अरे स्रोतहरूको खोजी गरेर त्यसपछि गएर प्रदेशलाई आत्मनिर्भर बनाएर अगाडि बढाउने लगायतका कार्यक्रमहरू थुप्रै छन्। अब यसलाई हामीले यति मात्रै पर्याप्त छन् अथवा छलफल गरेर अझ बेसी यसलाई शासकीय सुधारको मार्गचित्रलाई क्लियर गरेर अगाडि बढ्न सक्यौँ भनेपछि हामीले देखेको सपना अथवा हामीले निर्धारण गरेको उद्देश्य हामी पुरा गर्न सक्छौँ। यतातिर बढी केन्द्रित हौँ भन्ने मेरो आग्रह छ। यतातिर केन्द्रित हुँदा भएर छलफल गर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। जस्तो अब विभिन्न विषयगत रूपमा जाँदाखेरि हाम्रा केही कमीहरू पनि छन्, विगतदेखि हुँदै आएका र आज यो नीति कार्यक्रममा हेर्दाखेरि पनि हाम्रा केही कमीहरू छन्। जस्तो कृषिको हामी धेरै कुरा गऱ्यौँ, अर्ग्यानिक प्रदेश बनाउने कुरा हिजोदेखिको आज पनि त्यसलाई निरन्तरता दिने कुरा गऱ्यौँ, मलको कुरा गऱ्यौँ, बिउको कुरा गऱ्यौँ, प्रविधि हस्तान्तरण के अरे विस्तार गर्ने कुरा गऱ्यौँ, सबै कुरा गऱ्यौँ। तर आजका दिनमा चाहिने मल खाद हामीले कसरी उपलब्ध गराउँछौँ किसानलाई भन्ने कुरा हामीले गरेनौँ। प्राङ्गारिक मल उत्पादन गर्ने प्रक्रिया हाम्रो अगाडि बढेको छैन। धेरै वर्षदेखि छ, हामी 5-6 वर्षदेखि छलफल र बहस गर्दा गर्दै त्यो के अरे स्थापना के अरे उत्पादन गर्ने प्रक्रिया हाम्रो अगाडि बढेको छैन। एकाध ठाउँमा केही साङ्केतिक रूपमा छन्, तर त्यसको पनि कति के अरे गुणस्तरीयता कति हो भन्ने कुरा हामीले त्यसलाई टेस्ट गरेर त्यसलाई हामीले फाइनल गर्न सकिरहेका छैनौँ। प्राङ्गारिक मलमा हामी अनुदान दिने कुरा गरिरहेका छौँ, त्यो सबै कुरा गरिरहेका छौँ। तर आजको के अरे कर्णालीको किसानलाई चाहिने मल खाद प्राङ्गारिक पनि भन्ने, फेरि मलखादको कुरा रासायनिक मलको कुरा पनि गर्ने भन्ने त होला, तर आज किसानलाई मल त चाहिएको छ नि, त्यो मल खादको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामीले छुटाउँछौँ। यो कुरा छुट्दाखेरि के हुन्छ त भन्दाखेरि किसानले मल पाउँदैन है, किसानले मल पाएन भने उत्पादन हुँदैन, उत्पादन कम हुन्छ, त्यसपछि गएर हाम्रो समस्या त्यहीँबाट उत्पन्न हुन्छ। एउटा उदाहरणको रूपमा मैले भन्न खोजेको कुरा। अर्को कुरा, जस्तो हामीले वन जङ्गल, वन हाम्रो सम्पत्ति हो, स्रोत हो, साधन हो, हामीले धेरै यसलाई गर्न सक्छौँ अथवा यसमा धेरै कामहरू हामी जडीबुटीलाई व्यवस्थित गरौँ, त्यसपछि गएर सिजनिङ गरौँ, के अरे के के गरौँ, के थुप्रै कार्यक्रमहरू आएका छन्। तर हामीले के कुरालाई हामीले जोड्न सकिराखेका छैनौँ भने जस्तो कर्णाली प्रदेशमा बन्ने सार्वजनिक के अरे आवासहरू जो छन्, भवनहरू जो छन्, सरकारी भवनहरू जो छन्, त्यसमा अनिवार्य रूपमा कर्णालीको यही उत्पादन भएको काठ अनिवार्य रूपमा प्रयोग गर्ने हामीले नीति बनाउन चुक्दाखेरि के हुन्छ त भन्दाखेरि सरकारी भवन बनेको छ, त्यसको झ्याल ढोकादेखि लिएर बन्ने कुराहरू अन्त्यबाट आएर हामीले त्यो बनाइराखेका छौँ। कर्णालीको काठ त्यसमा सदुपयोग हुन सकिराखेको छैन, हाम्रो पैसा बाहिर गइराखेको छ, काठ यहाँ कुहिराखेको छ। यस्ता यस्ता कुरामा हामी अलिकति चुक्दाखेरि त्यसपछि गएर यहाँ समस्याहरू अलिअलि देखिन खोज्छन्। त्यस कारणले गर्दाखेरि नीति र कार्यक्रमलाई अलिकति पूर्ण बनाएर अगाडि बढ्नको निमित्त हामीले त्यतातिर केन्द्रित भएर अझ मसिनो गरेर छलफल गरेर आगामी आउने बजेटमा यी कुराहरूलाई समेटेर अगाडि बढ्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यतातिर सबैको ध्यान जाओस्, सम्बन्धित मन्त्रालयको, प्रदेश सरकारको ध्यान जाओस् भन्ने मेरो मान्य सभामुखज्यू मार्फत मेरो आग्रह छ। अब जस्तो अब हामीले कर्णालीमा लगानी मैत्री वातावरण कसरी सिर्जना गर्ने भन्ने कुरा पनि अर्को हाम्रो विषय छ। लगानी कसरी भित्र्याउन सकिन्छ अथवा लगानीकर्तालाई कसरी आकर्षण गर्न सकिन्छ? मलाई के लाग्छ त भन्दाखेरि निजी क्षेत्र, कर्णालीभन्दा बाहिर रहेको निजी क्षेत्र र कर्णालीभित्रकै पनि निजी क्षेत्र अहिले लगानी गर्न, कर्णालीमा लगानी गर्न त्यति धेरै उत्साहित बन्न सकिराखेको छैन। उहाँहरूले भनिराख्नु भएको छ कि प्रदेश सरकारले अब सहजीकरण गरेन अथवा स्थानीय तहमा सहजीकरण भएन अथवा सङ्घीय सरकारले पनि कर्णालीमा के अरे लगानी गर्नको निमित्त सहजीकरण गरेर बहस यतातिर केन्द्रित भइराखेको छ। तर त्यो मलाई के लाग्छ त भन्दाखेरि बहस त्यतातिर होइन। कर्णालीमा लगानी गरेर प्रतिफल निस्किन्छ भन्ने कुराको ग्यारेन्टी नहुन्जेलसम्म कर्णालीभित्रका निजी लगानीकर्ता र कर्णाली बाहिरका के अरे निजी लगानीकर्ताहरू कर्णालीमा लगानी गर्न हिचकिचाइराखेको स्थिति मैले देख्छु। त्यस कारणले गर्दाखेरि कसरी होला त कर्णालीमा लगानी गरेर प्रतिफल निस्किन्छ अथवा फाइदा हुन्छ भन्ने कुराको प्रमाणित हामीले कसरी गर्ने होला? त्यसको लागि म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि प्रदेश सरकारले आफै कर्णालीमा प्राप्त हुने कच्चा पदार्थमा आधारित ठुला उद्योग त मैले भन्दिनँ, मझौला खालका उद्योगहरू सञ्चालन गरेर स्थापना गरेर त्यसको सञ्चालन गरेर कर्णालीमा लगानी गरेपछि, उद्योगमा लगानी गरेपछि अथवा कृषिमा लगानी, कृषि उद्योगमा अथवा अरू कुनै उद्योगमा लगानी गरेर प्रतिफल निस्किन्छ अथवा फाइदामा जान्छ भन्ने कुराको सरकारले नै प्रमाणित गर्यो भनेपछि त्यसपछि मात्रै निजी लगानीकर्ता यतातिर लगानी गर्न आकर्षित हुने र त्यसपछि गएर लगानी हुने र कर्णाली समृद्धिको यात्रा अगाडि बढ्न सक्ने स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि काठमा आधारित, जडीबुटीमा आधारित, अरू विभिन्न रेसादार वस्तुहरूमा आधारित, अघि ढुङ्गाको कुरा गर्नुभयो, ढुङ्गामा आधारित लगायतका यस्ता खालका उद्योगहरू सञ्चालन गरेर यो उद्योगमा लगानी गरेपछि हाम्रो लगानी पनि डुब्दैन र त्यसपछि प्रतिफल पनि प्राप्त हुन्छ भन्ने कुराको ग्यारेन्टी भएपछि निजी लगानीकर्ता लगानी गर्ने हो र निजी साझेदार अथवा निजी सरकारी सबैको लगानी गरेर मात्रै कर्णालीको समृद्धिलाई अगाडि बढाउन सकिने हो। यतातिर सरकारले अझ गम्भीरतापूर्वक यतातिर छलफल गरोस्, ध्यान दियोस् र त्यो अनुसार अगाडि बढोस् भन्ने मेरो आग्रह छ। अब यो के अरे योजना निर्माणको प्रक्रियामा ऐन बनाउने, त्यसपछि गएर के अरे छोरी खाता जो सुरक्षा जीवनभरिको जे भन्ने हामीले विगतदेखि लामो समयदेखि कार्यक्रम सञ्चालन भइरहेको छ, बिचमा अल्मलिएको छ, त्यसमा ऐन बनाएर कार्यान्वयन गर्ने भन्ने कुरा जो छ यो अत्यन्तै राम्रो कुरा छ। तर यो ऐन बनाउने कुरा लामो समय नलिएर होइन, अब बजेट यहाँ पेस भएको छ अथवा नीति कार्यक्रम पेस भएको छ। नीति कार्यक्रम पेस हुँदै म माननीय मुख्यमन्त्री, त्यसपछि माननीय मन्त्रीज्यूहरूलाई, माननीय सभापतिज्यू मार्फत, सभामुखज्यू मार्फत के आग्रह गर्न चाहन्छु त भन्दाखेरि अब भोलिका दिनदेखि नै यो ऐन हामीले बनाएरै कार्यान्वयन गर्ने हो भनेपछि ऐनको लागि गृह कार्य हामी प्रारम्भ गरौँ, ढिलो नगरौँ। यही अधिवेशनमा यी के अरे विधेयकहरू प्रस्ताव गरौँ, छलफल गरौँ, आजका आजै चाहिने यिनीहरू ऐनहरू हुन्। त्यसपछि गएर हामी यो आज ऐन बनिसकेपछि त्यसको कार्यान्वयनको प्रक्रिया एक वर्षसम्म परसम्म गइपुग्दाखेरि अलिकति परिपक्व हुन्छ त्यो कार्यान्वयनको प्रक्रिया, त्यसपछि अगाडि बढाउन सक्छौँ। त्यतातिर ध्यान जाओस् भन्ने मेरो आग्रह छ। अर्को कुरा के छ भन्दाखेरि अब यो नीति कार्यक्रमको अगाडि अलिकति समीक्षा जस्तो पाटो छ। समीक्षामा कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशका 718वटै वडामा पुग्ने कार्यक्रम गरेको मुख्यमन्त्री रोजगार कार्यक्रम भनेर त्यसलाई यसको सकारात्मक रूपमा व्याख्या गरेको मैले पाएँ। तर पछिल्लो पार्टमा यसलाई निरन्तरता दिइनेछ भन्ने कुरा मैले देखिनँ होइन। हाम्रा के अरे पहिला पहिला के अरे हाम्मा कुरा हाम्मा मुख्यमन्त्री भन्ने थियो, अहिले अलिकति सुधारेर हाम्रा कुरा र हाम्रा मुख्यमन्त्रीसम्मको निरन्तरता आयो। तर कर्णाली के अरे रोजगार कार्यक्रम जो हो होइन, यो रोजगार कार्यक्रमको निरन्तरता छैन भने यो हटाउन खोजेको अथवा यसको निरन्तरता के हो, लेख्न छुटेको हो के हो, यतातिर म ध्यान आकर्षण पनि गराउन चाहन्छु। र मेरो कुरा अन्तिम कुरा के छ त भन्दाखेरि हामीले नीति कार्यक्रम बनाएका छौँ, हिजो पनि बनायौँ, आज पनि बनायौँ। त्यसलाई हामी कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि हरेक नीतिका हरेक लाइनले यसले बजेटको माग गर्छ, स्रोतको माग गर्छ होइन। नीति कार्यक्रमले के भन्छ त भन्दाखेरि हामी बजेट छर्ने छैनौँ, हामी बजेट केन्द्रित गर्नेछौँ, रणनीतिक दीर्घकालीन टाइपका कार्यक्रमहरूमा हामी लगानी गर्नेछौँ भन्ने कुरा नीति कार्यक्रमले बोल्छ।
सकौँ मान्य सदस्य।
तर यो नीति कार्यक्रमका सबै बुँदाहरूले स्रोतको आवश्यकता माग गर्ने भएको कारणले गर्दाखेरि यी सबै बुँदाहरूमा स्रोत विन्यास गर्दाखेरि फेरि नीति कार्यक्रमको मूल स्पिरिट भाँचिन सक्ने अथवा वरपर जान सक्ने खतरा छ। यसबाट सचेत हुँदै बजेट निर्माणको प्रक्रियामा अगाडि बढोस् भन्ने कुरा म राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय जितबहादुर मल्ल, समय 7 मिनेट।
माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमका सन्दर्भमा अहिले छलफल चलिरहेको यो विषयमा विशेष गरी आफ्ना केही धारणा राख्ने अनुमति चाहन्छु। सार संक्षेपमा भन्दा समग्रमा यतिखेरको नीति कार्यक्रम अलि व्यवस्थित गर्न खोजिएको र समग्रतामा राम्रो प्रयत्न गर्न खोजिएको, यसलाई राम्रो रूपले अगाडि आइरहेको हामीले देखिरहेका छौँ। अब यो राम्रो कसरी भयो भन्ने विषय केही विषयवस्तुहरू मान्यज्यूहरूले जसरी राख्नुभएको छ, यसलाई मसिनो मसिनो रूपले धेरै विषयवस्तुहरू समेटेर पनि आएको छ। विस्तृत रूपमा धेरै ठुलो एउटा चाहिँ कार्यक्रम सहितको वास्तवमा नीति कार्यक्रम आउँदा त्यही ढङ्गको बोझिलो एउटा चाहिँ महसुस हुने, कार्यान्वयन गर्दा अलिकति केही अव्यवस्थित हुने र त्यसैका आधारमा बजेट पनि वास्तवमा चाहिँ हाम्रो स्रोत साधनका आधारमा अपुग हुने भएको हुनाले कम्तीमा हाम्रो अवस्था र अहिलेको बजेटको स्थिति र त्यसैका आधारमा चाहिँ यो नीति, यो कार्यक्रम चाहिँ आइरहेको छ समग्रमा। अब यसलाई विशेष गरी हाम्रो मूल्य मान्यता, नेपालको संविधानले अङ्गीकार गरेका एउटा प्रक्रिया र कर्णाली प्रदेश सरकारले विगतमा चाहिँ जसरी एउटा चाहिँ जुन ढङ्गको नीति अवलम्बन गरेको थियो त्यसैको मार्गदर्शनमा वास्तवमा चाहिँ यो चाहिँ अगाडि बढेको छ, हामीले यो बुझ्नुपर्छ। र यसका सँगसँगै विशेष गरी समग्र क्षेत्रलाई छोटकरीमा त समेटेको छ, त्यसभित्र विशेष गरी कर्णाली क्षेत्रको भूबनौट, हावापानी र उत्पादनलाई विशेष गरी अलिक गम्भीरताका साथ अध्ययन गरेर कृषि क्षेत्र, पर्यटन, वन र उद्योगलाई अलि बढी जुन ढङ्गले फोकस गरेको छ, यो एकदमै चाहिँ स्वाभाविक विषय पनि छ। किनभने हामी अहिले जुन भूगोलमा छौँ, हाम्रो भूगोलको उब्जनी, हाम्रो भूगोलको एउटा चाहिँ वातावरण र जे खालको एउटा चाहिँ परिदृश्य छ त्यसैका आधारले चाहिँ यो आएको मैले महसुस गरेको छु। र क्षेत्रगत रूपमा सबै आयो, यो मैले भनिसकेँ, जिल्ला सदरमुकामदेखि पालिकासम्म सडक पुर्याउने भनेर जसरी यसमा कुरो आएको छ। उदाहरणको लागि मुगु जिल्लाको कारमरङ गाउँपालिका अहिले पनि जिल्ला सदरमुकामबाट सडक पुगेको छैन, तर यो नीतिले वास्तवमा चाहिँ त्यस्तो विषयवस्तुलाई अलि सिरियस हेरिरहेको एउटा चाहिँ स्थिति मैले पाएँ। त्यस्तै वडा तहसम्म युवा बेरोजगारहरूलाई रोजगार दिनेसम्मको एउटा चाहिँ आशयका साथ आएको छ। यो जसरी नीति आएको छ त्यो भोलि व्यवहारार्थ चाहिँ कार्यान्वयन गर्ने क्रममा आखिरी अन्ततः चाहिँ प्रदेश सरकार र तपाईँ हामी सबैको त्यत्तिकै एउटा चाहिँ भूमिका रहने नै छ। कर्णाली राजमार्गको स्तर वृद्धिको कुरा पनि यसमा चाहिँ निकै एउटा चाहिँ जोरदारका साथ अगाडि बढेको छ। भूकम्प लगायत विविध कारणले विपद र पीडित भएका अझ नेपाल सरकारबाट सङ्कटग्रस्त क्षेत्र जुन ढङ्गले घोषणा भएको छ त्यो ठाउँ बस्तीका लागि पनि पुनर्निर्माण तथा चाहिँ व्यवस्थित गर्ने भन्ने जुन ढङ्गले कुरा आएको छ त्यो कोणबाट पनि यो सम्मान गर्न लागेको नीति कार्यक्रम चाहिँ छ। स्थानीय तहमा कार्यरत कर्मचारीहरूको विधेयक ल्याउने सवालमा आज अन्य प्रदेशमा स्थानीय तहको कर्मचारीहरूको सेवा वृद्धि विकासका सम्बन्धमा चाहिँ विधेयक आएर उनको सेवा अवधिको सुरुवातको कुरो, अपग्रेडिङको कुरो, बढुवाको कुरो कर्णाली प्रदेशको स्थानीय तहमा काम गर्ने कर्मचारीको रूपमा धेरै अगाडि बढिरहेको स्थिति छ। यो असाध्यै एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो। हामी सबै एउटा चाहिँ सभाभित्र रहेका मान्य सदस्यज्यूहरूलाई वास्तवमा सबै स्थानीय तहका चाहिँ साथीहरूले पनि स्थानीय तहबाट पनि प्रेसर आइरहेको कुरा हो। यो चाहिँ यो आर्थिक वर्षभित्र यो विधेयक आउने कुरा जुन ढङ्गले ल्याइएको छ यो एउटा सम्मान गर्न लागेको कुरा छ। त्यस्तै अघि पनि कुरा उठ्यो, योजना छनौटको कुराहरू, अब यो काहीँ कतै हामीले एकातिर यसलाई चाहिँ व्यथिति अनियन्त्रित एउटा चाहिँ प्रेसरलाई हामीले पनि कन्ट्रोल गर्नुपर्ने एकातिर छ, अर्कोतिर अलिकति हामीले सुशासनका क्षेत्रमा पनि हामी अलिकति फड्को मार्नुपर्ने, सही ढङ्गको एउटा चाहिँ गति र ट्र्याक समात्नुपर्ने एउटा चाहिँ स्थिति भएको हुनाले पनि वास्तवमा चाहिँ यो जसरी आएको छ यो योजना छनौटको एउटा विधेयक ल्याउने कुरो यो पनि सम्मानजनक छ। तर यसलाई चाहिँ व्यवहारता चाहिँ भोलि फेरि हामीले अन्तमा चाहिँ विधेयक ल्याएर चाहिँ सभामा पेश गरेर समितिमा छलफल गरेर यो चाहिँ पारित गर्ने कुरा हामी जोरदारका साथ चाहिँ लाग्नुपर्नेछ। अब यी कारणबाट वास्तवमा चाहिँ आएको छ। धेरै सेक्टर वाइज जाने भन्दा पनि नि मैले यसलाई सारमा भन्दा विशेष गरी दुई कोणमा चाहिँ बुझ्छु। एकातिर कर्णाली प्रदेशको भूबनौट, आम्दानीको स्रोत, राजस्व लगायतका परिदृश्यहरूलाई चाहिँ मध्यनजर गरेको एउटा त्यसका आधारमा यो चाहिँ नीति विधेयकहरू चाहिँ के अरे यो कार्यक्रम आएको छ भने अर्कोतिर कर्णाली अहिले पनि अन्य प्रदेशको तुलनामा साँच्चीकै सुशासनका क्षेत्रमा हेर्ने हो भने यो हामी चाहिँ अलि पछि भइरहेको एउटा चाहिँ स्थिति छ। सुशासनका क्षेत्रमा हेर्दा एकातिर कर्मचारी साथीहरूलाई स्वस्फूर्त रूपले काम गर्न सक्ने एउटा चाहिँ वातावरण छ कि छैन, यसमा पनि हामी सिरियस हुन त्यत्तिकै आवश्यक छ। अर्कोतिर हामीले यो आर्थिक वर्षको नीति कार्यक्रम बजेट ल्याइरहँदाको बेला अहिले मात्रै हामी कुरा गर्दै गर्दा अझै पनि सुर्खेतको एउटा चाहिँ होटलहरूमा बजारमा एउटा लाम लस्कर र भिड लागेर चाहिँ वास्तवमा चाहिँ धेरै खालको प्रेसर भइरहेको छ। त्यसैले समग्र यो परिदृश्यलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने र सकेसम्म यसलाई चाहिँ व्यवस्थित गर्ने ढङ्गले नै वास्तवमा चाहिँ यो नीति कार्यक्रम आएको छ। यो वास्तवमा आफैमा पनि एउटा चाहिँ सम्मानजनक छ भन्ने ढङ्गले चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। सबैभन्दा राम्रो पक्ष त प्रदेशसभाभित्र र प्रदेशसभा बाहिर प्रतिनिधित्व गर्ने राजनीतिक दल र नागरिक समाज आम रूपमा सबै सरकारवाला बिचमा सुसम्बन्ध एउटा चाहिँ कायम गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा आएको छ। यो एकदमै सकारात्मक कुरा हो। हामी निश्चित टाइमका लागि एउटा चाहिँ 5 वर्ष, 2 वर्ष, 2.5 वर्ष जति भए पनि एउटा सन्देश दिने कुरा हो, थिति बसाल्ने कुरा हो, थितिलाई लय ल्याउने एउटा चाहिँ सामान्य कुरा हो। त्यसैले यो कोणबाट चाहिँ यो आफैमा पनि एकदम राम्रो ढङ्गले चाहिँ आएको छ। र सँगसँगै अब यो विशेष गरी सुशासनको क्षेत्रमा बेरोजीको कुरा पनि पर्छ। बेरोजी भएको बेरोजी कसरी हुन्छ घटाउने र आगामी दिनमा चाहिँ बेरोजी बढ्न नदिने भन्ने कुराले पनि अर्थ बढिरहेको छ। त्यसका लागि विशेष गरी जिम्मेवारी र जवाबदेहिताको कुरो प्रमुख रहन्छ। त्यसैले त्यो कोणबाट पनि यो अलिकति झल्किएको स्थिति छ। मापदण्ड पुगेका जिल्लाहरूको विषयमा मैले अलिकति थपेँ। यो काहीँ कतै अलिकति हेर्दै गर्दा हस्पिटलको विषयमा, स्वास्थ्यको विषयमा धेरै कुरा त आयो। गत वर्षको हाम्रो चाहिँ आर्थिक मामिला मन्त्री वेदराज सिंह, माननीय वेदराज सिंहले बडा राम्रो ढङ्गले हामीलाई चाहिँ यहाँ एउटा चाहिँ खुसी पार्नुभएको थियो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर केही एउटा चाहिँ मापदण्ड पुगेका हस्पिटलहरूको सामान्यतया चाहिँ 50 सय 35-40 नभए पनि 25 सय 20-30 सय एउटा चाहिँ स्तर वृद्धि गर्ने ढङ्गको कुरा सकेसम्म यसमा समेटिदिँदा ठिक हुन्छ भन्ने कुराहरू म सुझावको रूपमा राख्छु। प्रदेशको राजस्व वृद्धिको कुरा उस्तै पर्यो भने आगामी केही वर्ष पछाडि कर्मचारीको तलब नखुवाउने एउटा चाहिँ स्थिति बन्ने अवस्था छ।
सक्नुहोस् मान्य सदस्य।
त्यसैले कर्णाली प्रदेशको राजस्व वृद्धिको अधिकतम वास्तवमा चाहिँ आयामहरू के हुन् त, यतातिर पनि हामीले अलिकति सोच्नुपर्छ भन्ने लाग्छ मलाई। कर्णाली देवभूमिको रूपमा पनि भनिन्छ, अघि पनि कुरा उठ्यो, सांस्कृतिक र धार्मिक क्षेत्रको विषयमा पनि अलिकति समेटेर आउनुपर्छ भन्ने लाग्छ मलाई। अन्तमा रारा, छाना, रिडीमक्षे, चङ्घिल हिमाल र कर्णाली राजमार्गको अन्तिम केन्द्र नाक्से लाग्न हो, सडक नाक्से लाग्ने सडक हो। यस्ता खालका महत्त्वपूर्ण र सामरिक विषयका सन्दर्भमा पनि आगामी आउने बजेटले समेटोस् भन्ने एउटा चाहिँ शुभेच्छासहित आफ्नो धारणा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय सन्तोषी साई, समय 7 मिनट।
माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम माननीय प्रदेश प्रमुखज्यूले यस गरिमामय संसदमा प्रस्तुत गरेपछि यो छलफल प्रारम्भ भएको छ। हामी आज यही छलफलमा भाग लिइरहेका छौँ। माननीय सभामुख महोदय, नीति तथा कार्यक्रमको सुरुमै भनिएको छ, दिगो शान्ति, सुशासन, विकास र समृद्धिको संवैधानिक मार्गदर्शन, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सोच र समृद्ध कर्णाली, सुखी कर्णालीवासीको दीर्घकालीन परिकल्पना पूरा गर्न कर्णाली प्रदेश सरकार प्रतिबद्ध छ। नारा मिठो मिठो लेखेर मात्र हुँदैन। प्रदेश सरकार हुनु र नहुनुको औचित्य प्रदेशवासीले महसुस गर्न पाएका छैनन्। प्रदेशको औचित्य पुष्टि गर्न सक्ने खालको नीति तथा कार्यक्रमको खाँचो छ। अहिले सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमले कर्णालीमा बढ्दो भ्रष्टाचार, बेरुजु नियन्त्रणका लागि कस्तो ठोस नीति अवलम्बन गर्ने प्रष्टसँग आएको छैन। भ्रष्टाचार नियन्त्रण गर्न प्रदेश सरकारले कस्ता कार्यक्रम ल्याउनुपर्छ भन्नेमा सरकार आफैमा अलमलमा परेको छ। सार्वजनिक प्रशासनलाई विकास, सुशासन र समृद्ध प्राप्तिका लागि कस्तो संयन्त्र परिकल्पना गर्न खोजेको हो, यो कुरा आउनु पर्थ्यो। हामीले कस्तो संयन्त्र स्थापना गर्दा सुशासन कायम गर्न सक्छौँ? अख्तियार प्राप्त निकायले किन प्रभावकारी काम गर्न सकेका छैनन्? यसतर्फ नीति तथा कार्यक्रमले केही सम्बोधन गर्न सक्नुपर्थ्यो। सभामुख महोदय, यसपटक प्रदेश सरकारले अधिकांश पुरानै विषयहरू समावेश गरेर नीति तथा कार्यक्रम ल्याएको मलाई महसुस भएको छ। यद्यपि विगत सरकारमा राम्रा कार्यक्रमहरू अर्थात् राम्रा नीतिहरूलाई अनुसरण गर्नुलाई सकारात्मक रूपमा लिन सकिन्छ। राम्रा अभ्यासहरूलाई निरन्तरता दिने र कमी कमजोरीहरूलाई सुधार गर्दै अघि बढ्न सक्नुपर्छ। कमी कमजोरी सुधारतर्फ ध्यान नदिने हो भने जति राम्रो नीति अवलम्बन गरे पनि सार्थकता पाउन सक्दैन। कर्णाली प्रदेश सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमका आधारमा वार्षिक बजेट तयार हुने हुँदा अब बन्ने बजेट कर्णालीको सुशासन र विकासलाई गति दिन कति सहयोगी बन्न सक्छ त्यो भने हेर्न बाँकी छ। सभामुख महोदय, कृषि, पर्यटन, खेलकुद, वन, वातावरण संरक्षण, जनस्वास्थ्य र सामाजिक न्यायको क्षेत्रमा नीति तथा कार्यक्रम प्रष्ट देखिन्छ। त्यस्तै प्रदेश राजधानीको एकीकृत विकासलाई प्राथमिकतामा राखिएको छ, तर यी नीति र कार्यक्रमलाई व्यवहारत कार्यान्वयन गर्ने हाम्रो क्षमतामा समस्या छ। प्रदेश सरकारले नीति तथा कार्यक्रमका आधारमा बन्ने बजेटको कार्यान्वयनमा मुख्य समस्या भनेकै यही हो। कर्णालीमा गरौँ लगानी भन्ने मूल मान्यताका साथ पर्यटन विकास, खानी उत्खननलाई जोड दिएको छ। उद्योगको दर्ता नवीकरणका सम्बन्धमा कानुन जटिलता छन्। यस्ता कानुन जटिलतालाई सम्बोधन गर्ने ठोस कार्यक्रम सरकारले नीति तथा कार्यक्रममा ल्याउन सकेन। सभामुख महोदय, प्रदेश सरकारको प्रस्तुत नीति तथा कार्यक्रममा महिला रोजगार उद्यमशीलतासँग जोडिएर कुनै कार्यक्रम आएको छैन। महिलालाई स्वरोजगार नबनाएसम्म सामाजिक आर्थिक विकास सम्भव छैन। महिलालाई आत्मनिर्भर बनाउने खालका कार्यक्रमहरू सरकारले ल्याउन सक्नुपर्थ्यो। पुरानै कार्यक्रम र प्रतिबद्धता राखेर ल्याएको नीति तथा कार्यक्रम र बजेटबाट अनन्त प्रदेशले केही प्राप्त गर्न सक्दैन। आधा आकाश ढाकेका महिला भनेर चिनिने वर्गको हक हित र विकासका लागि ठोस कार्यक्रम ल्याउन प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, कर्णाली प्रदेश चलचित्र छायाङ्कनको हब मानिन्छ। पछिल्ला वर्षहरूमा म्युजिक भिडियो र चलचित्र छायाङ्कनका लागि रोजाइ बन्ने गरेको छ। चलचित्र छायाङ्कनलाई प्रोत्साहन गर्ने प्रदेश सरकारको नीतिमा देखिएन, जबकि चलचित्र क्षेत्रको प्रवर्धन प्रदेश सरकारको आफ्नो क्षेत्राधिकार पनि हो। रारा, सेफोक्सुन्डो जस्ता पर्यटकीय स्थानमा होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्न चाहने उद्यमीका लागि सहुलियत प्याकेजको विषय समावेश भएको पाइएन। सभामुख महोदय, नीति तथा कार्यक्रमको 22 नम्बर बुँदामा वन डढेलो नियन्त्रण सम्बन्धी विषय उल्लेख गरिएको छ। त्यसमा डढेलो नियन्त्रण सम्बन्धी प्रभावकारी कार्यक्रम समावेश छैन।
डढेलो नियन्त्रण गर्न पात पतिङ्गर सङ्कलन गरी प्राङ्गिक मल बनाउने मात्र भनिएको छ। यतिले मात्र डढेलो नियन्त्रण हुन सक्दैन। त्यसैले डढेलो रोकथाममा हामी सबै गम्भीर बन्न जरुरी छ। डढेलोबाट वन जङ्गल, जीव जनावर, चराचुरुङ्गी मात्र होइन, ठूलो मानवीय क्षति समेत हुने गरेको छ। यसले मानवीय, भौतिक, आर्थिक, जैविक र वातावरणीय क्षति पुर्याएको छ। सरकारले डढेलो नियन्त्रणका लागि करोडौं बजेट खर्च गरेको छ। डढेलो नियन्त्रणमा सरकारको यो नीति असफल भएको छ। अब नयाँ नीति ल्याउन जरुरी देखिएको छ। वन जङ्गलमा आगो लगाउने सम्मलाई हैतसम्मको सजायको व्यवस्था गरिनुपर्छ। सामुदायिक वन उपभोक्ता समितिले मात्र डढेलो नियन्त्रण गर्न सक्दैन। जानी जानी आगो लगाउनेलाई कडा सजायको प्रावधान नगरिने हो भने वर्षेनी ठूलो मात्रामा हामीले क्षति भोग्नुपर्ने हुन्छ। यसतर्फ प्रदेश सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै म आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।
माननीय कल्याणी खड्का, समय 7 मिनेट।
माननीय सभामुख महोदय, अब 2081-82 को नीति तथा कार्यक्रम आएको छ। सर्वप्रथम त नीति तथा कार्यक्रमलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, यो गौरवमय सदनमा सरकारले नीति तथा कार्यक्रम कर्णाली प्रदेशको उन्नति, प्रगति, समृद्धिको ठूलो सपना देख्ने गरी परम्पराको निरन्तरता तथा कपी पेस्ट गरेको देखिन्छ। तर केही नवीन र नयाँ कार्यक्रमहरू समय सान्दर्भिक गर्नुपर्ने कार्यक्रम समावेश भएको देखेको छु। योभन्दा पहिलाको सरकारले 111 पृष्ठको असाध्यै सुन्दर कर्णालीको सपना बोकेको नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो र यही गरिमामय सदनबाट हामीले बडो खुसीका साथ पास गरेका थियौँ। यो कार्यक्रमहरू हामीले कति प्रतिशत जनताका आधारभूत आवश्यकता पुरा हुने गरी कार्यान्वयन अथवा लागू गर्यौँ, यसको समीक्षा कहीँ न कहीँ, कहीँ न कतैबाट भइरहेको छ। सभामुख महोदय, आज यो गरिमामय सभामा कर्णाली सरकारले ल्याएको 84 बुँदाको महत्त्वपूर्ण नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। यसमा केही समय सापेक्षिक वर्तमान अवस्था अनुरूप नवीन कुराहरू पनि थपिएको देखिन्छ। नीति तथा कार्यक्रमले धेरै सकारात्मक कुराहरूलाई उजागर गरेको छ। कुनै पनि चिज पूर्ण रूपले सकारात्मक तथा नकारात्मकताको पूर्णता हुँदैन। त्यसका निमित्त मैले आफ्ना नीति कार्यक्रममा छुटेका र आफूलाई लागेका कुराहरू यो गरिमामय सदनमा राख्न चाहन्छु। सर्वप्रथम त सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमका सुन्दर पक्षहरू त छन् नै। हालसम्म कर्णाली प्रदेश सभाबाट पास भएका नीति तथा कार्यक्रमबाट कति प्रतिशत उपलब्धि भए, कति प्रतिशत यस वर्षको नीति तथा कार्यक्रमले गर्न सक्छ भन्ने किटानीका साथ प्रस्तुत गरेको भए सुनमा सुगन्ध हुने थियो। सभामुख महोदय, सरकारले नीति तथा कार्यक्रमको मलाई सबैभन्दा ल्याएको सबैभन्दा सुन्दर लागेको पक्ष बुँदा नम्बर 17 को नवप्रबन्धकारीलाई प्रेरणा, डिजिटल कर्णाली प्रदेशको अवधारणा, प्रविधि मैत्री सुरक्षा प्रणाली, विपद संवेदनशील क्षेत्रमा विपद जोखिम नस्काकन गरी सूचना प्रणाली जडन तथा निगरानी केन्द्र स्थापना गर्ने र प्रदेश स्तरका निकायमा इन्टरनेट सेवाको वैकल्पिक व्यवस्था एवं विपदका समयमा जोखिम उद्धार तथा राहतका लागि आपतकालीन संरचना केन्द्र स्थापनाका लागि सेटलाइन ब्रान्ड ब्यान्डको व्यवस्था, परम्परागत आधुनिक सिपको परीक्षण, प्रमाणीकरण र प्रवर्धन जस्ता महत्त्वपूर्ण कार्यले यो नीति तथा कार्यक्रमलाई अझै महत्त्वपूर्ण बनाएको छ।
सभामुख महोदय, कर्णाली सरकारमा देखिएको बेथिति, भ्रष्टाचार, बढ्दो बेरुजीलाई नियन्त्रण गर्नको लागि प्रदेश सरकारले योजना छानोट प्रणालीलाई व्यवस्थित गर्न योजना छानोट ऐन बनाएर कार्यान्वयन गरिनेछ भन्ने बुँदा नम्बर 79 ले कर्णाली प्रदेश सरकारले योजना प्रणालीमा थप सुधारको संकेत गर्छ। यसको लागि वर्तमान सरकारले छिटोभन्दा छिटो विधेयक ल्याई कानुन निर्माण गर्न हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, यो गरिमामय सदनमा केही कुरा राख्न चाहन्छु। सरकारलाई राम्रो नलाग्न पनि सक्छ, तर भन्न आवश्यक ठान्दछु। नेपालको कुल जनसङ्ख्याको जम्मा 51% महिलाको जनसङ्ख्या ओगटेको छ, तर कर्णाली प्रदेशको जम्मा जनसङ्ख्याको बराबरी महिलाको जनसङ्ख्या छ, तर त्यो जनसङ्ख्यामा धेरै पुरुषहरू खाडी मुलुक विदेशिने क्रमले कर्णाली प्रदेशको सबै बस्तीहरू महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको मात्रैको प्रदेश हुन्छ कि भन्ने सङ्केतहरू मानव सूचाङ्कले देखाइरहेको छ। यसलाई सुधार गर्नको लागि महिला आत्मनिर्भर कार्यक्रम, युवा स्वरोजगारका कार्यक्रम, बाल अधिकार सुरक्षाका कार्यक्रम, किशोरी शिक्षा कार्यक्रम, सडक बालबालिकाका कार्यक्रम, अपाङ्ग मैत्री संरचनाका कुराहरू, हिंसा पीडित महिलाहरूका लागि अल्पकालीन सुधार आवास, पूर्णकालीन सुधार आवास कार्यक्रम, सेफ हाउस कर्णाली प्रदेशका 6वटा जिल्लामा छन्। यिनीहरूको व्यवस्थापनको लागि यस नीति तथा कार्यक्रमले कतै बोलेको देखिँदैन। यस्तो महत्त्वपूर्ण दस्तावेजमा सरकारले यस्ता खालका मानव अधिकारका विश्वव्यापी मान्यताहरूलाई नै नीति तथा कार्यक्रममा समावेश नगर्दा अथवा गोलमोटोल रूपमा ल्याउँदा यो नीति तथा कार्यक्रमलाई हामीले कसरी पूर्णता पाएको नीति कार्यक्रम मान्न सक्छौँ? सभामुख महोदय, यो नीति तथा कार्यक्रमलाई अझै सुन्दर बनाउन, वास्तविक कर्णालीका आम नागरिकको जीवनस्तर परिवर्तन गर्न यो नीति तथा कार्यक्रममाथि उल्लेखित कुराहरू समावेश गर्न अनुरोध गर्दछु। यो गरिमामय सदनमा बोल्ने अवसरका लागि सभामुखलाई हार्दिक आभार व्यक्त गर्दछु। म मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
माननीय सुरेश अधिकारी, समय 7 मिनेट।
सभामुख महोदय, माननीय प्रदेश प्रमुख तिलक परियारज्यूले कर्णाली प्रदेश सभामा प्रस्तुत गर्नुभएको कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम श्रवण गर्ने अवसर पनि प्राप्त भयो। लिपिबद्ध 30 पेज र 83 बुँदा भएको कार्यक्रम अध्ययन गर्ने मौका पनि प्राप्त भयो र प्रदेश प्रमुखलाई सम्मानित सदनबाट धन्यवाद प्रस्ताव पनि पारित भइसकेको अवस्था छ। सभामुख महोदय, म राजनीतिशास्त्रको विद्यार्थी भएको हैसियतले राजनीतिमा बोलेका कुराहरू लागू हुन्छन्, लागू गर्नुपर्छ भन्ने कुरा मैले अध्ययन पनि गरेको छु, पढेको पनि छु। त्यसबाट नेपाल टप भएर नम्बर पनि ल्याएको छु मैले पोलिटिकल साइन्समा। मैले त्यही पढेँ, त्यही सिकेँ। तर बोलेका कुरा यो सम्मानित सदनमा बोलेका कुराहरू लागू भएनन्। आम जनताले यहाँबाट बोलेका कुराहरू त लागू हुन्छन् भन्ने कुरा महसुस गरिरहेका छन्। त्यो सन्दर्भ 30 लाख र 15 लाख माथिका योजनाको सन्दर्भमा एक माघले जाडो जाँदैन सभामुख महोदय, माघ फेरि फर्केर पनि आउँछ। कार्यान्वयन गर्न नसक्ने नहुने थियो भने नबोलिदिएको भए सुन्दर हुन्थ्यो, राम्रो हुने थियो। अनि अर्को कुरा पनि म आज अलिकति प्रसङ्ग पनि फरक तरिकाले पनि बोल्छु, सभामुख महोदयसँग अनुमति पनि म लिन चाहन्छु। योभन्दा अगाडिको सरकारले नमुना विद्यालय छनौट गरिसकेको, सबै विद्यालयहरूमा 10वटै जिल्लाहरूमा हाम्रो विद्यालय छनौट पर्यो भनेर खुसियाली छाएको र त्यहाँ काम गर्न हौसेका साथीहरू अहिले त्यो रोकिएको छ भन्ने मैले सुनेको छु। सरकार भनेको अविच्छिन्न उत्तराधिकार प्राप्त गर्ने निकाय हो। एउटा सरकारले गरेका निर्णयहरू रोक्दै जाँदा जनताबाट निर्मित सरकारप्रति अविश्वास, जनविश्वास घट्दै जाने हुँदा म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, 81-82 को नीति कार्यक्रम यसभन्दा पहिलाको सरकारले ल्याएको कार्यक्रम र यसमा खासै तात्विक फरक देखिँदैन। पहिलाको सरकारले 10,000 कर्णालीवासीलाई रोजगार दिने र अहिलेको सरकारले कर्णाली समृद्ध परियोजना रोजगार अन्तर्गत खाद्य पोषण सुरक्षा सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गर्ने, उद्यमशीलता विकास, रोजगार मेला र सिप विकास कार्यक्रम सञ्चालन गरिनेछ भन्ने उल्लेख छ। विगत सरकारले 10,000 रोजगार दिने भनेको पनि नारामा मात्रै सीमित रह्यो भयो भने अहिले उद्यमशीलता र विकास रोजगारमा मेला लगाएर बेरोजगारलाई रोजगार दिन सकिन्छ। सभामुख महोदय, यसमा ठोस स्वास्थ्य क्षेत्रमा कति रोजगार दिने, शिक्षामा कति दिने, विकासमा कति लगाउने भनेर ठोस कुरा आउनु पर्थ्यो, त्यो आउन सकेको छैन। कुन क्षेत्रमा कुन सेक्टरमा रोजगारी दिने हो भन्ने खुलेको छैन। विगत सरकारले एक पालिकामा 4 कोठे भवन निर्माण गर्ने एउटा नीति ल्याएको थियो। कम्तीमा यो आर्थिक वर्षमा 79वटा पालिका हाम्रो प्रदेशमा निर्माण भइरहेका छन्, सकिसकेका छन्। त्यो राम्रो कुरो थियो। पुराना जीर्ण भएका भवनहरूलाई विस्थापित गरेर नयाँ ल्याउँदै थियो। त्यो कुरालाई यो सरकारले यो नीतिमा आएन। त्यो आइदिएको भए असाध्यै राम्रो हुने थियो। आउँदो वर्ष अरू 79वटा विद्यालयहरू बन्ने थिए। 5 वर्षमा त धेरै चेन्ज आउने थियो। चेन्जतिर हामी ढल्किनौँ। सभामुख महोदय, वीरेन्द्रनगरलाई हराभरा बनाउने, सुन्दर बनाउने असाध्यै राम्रो पक्ष हो। कर्णाली प्रदेशको राजधानी हो। यसलाई असाध्यै राम्रो बनाउनुपर्छ, आकर्षण गर्नुपर्छ। यो कुरा म असाध्यै हटली मेरो आत्मादेखि नै स्वागत गर्न चाहन्छु सभामुख महोदय। वीरेन्द्रनगरलाई मात्रै हेरेर कर्णालीका अरू 9 जिल्लाको समृद्धि त हुँदैन नि सभामुख महोदय। कम्तीमा अहिलेसम्म म सल्यानको कुरा गर्छु सभामुख महोदय। सल्यान सदरमुकाम खलङ्गाबाट कालीमाटी गाउँपालिकाको वडा नम्बर 7 अहिलेसम्म जोडिएको छैन। सदरमुकामको त कुरै भयो, पालिका वडादेखि पालिकासम्म पनि सडक जोडिएको छैन। यस्तै अरू 9 जिल्लामा पनि यस्ता समस्याहरू होलान्, त्यसतर्फ पनि हामी सोचेनौँ। सभामुख महोदय, यो रोजगार अन्तर्गत के अरे हाम्रो संविधानले कल्पना गरेको 3वटा सरकार, सङ्घीय र प्रदेश र स्थानीय सरकार कार्यान्वयनमा छन्। सभामुख महोदय, सङ्घीय र स्थानीय त आफू एकदम मजबुत भएर जग बसालिसकेको अवस्था छ। सङ्घबाट च्याप्पमा परेको, जनताहरूले हर बखत प्रदेशको बारेमा औँला ठडाइरहेको प्रदेश सरकार, जनस्तरबाट पनि पटक पटक प्रश्न चिन्ह खडा भइरहेको प्रदेश सरकारले वर्षेनी ल्याउने नीति कार्यक्रम र त्यसले निर्माण गर्ने बजेट त्यो जनताले टुलु टुलु हेरेर बसेका छन्। खर्च गर्ने हाम्रो हैसियत पुँजीगत खर्च 60-61 भन्दा माथि जाँदैन, चालु खर्च 100मा 100 पुग्छ। हामी त्यो पद्धतिको विकास गरिराखेका छौँ। त्यसलाई चाहिँ चिर्न पर्यो। सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। चालु खर्च बरु कम होस्, पुँजीगत खर्च नपुगोस् न, आउँदो वर्ष पनि दिनुपर्छ भनेर रहोस्, त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले ठुला योजनाहरू छान्ने भनेका छौँ, त्यो राम्रो कुरा हो, त्यसले ठोस देखिन्छ। तर वर्ष दिनमा नसकिने योजना हामीले छान्दछौँ। म सल्यानकै कुरा गर्दछु। पोहोर साल सरकारबाट पारित कालीमाटी गाउँपालिका हुँदै काप्रेचोर जोड्ने बाटो पैसा छुट्टियो। भर्खर आज 3-4 दिन मात्रै भयो ठेकेदार छनौट भएको। हाम्रो काम गर्ने क्षमता, हाम्रो जनशक्ति त्यस्तो छ सभामुख महोदय। खर्च गर्ने क्षमताको विकास गर्नु पर्यो, फेरि नजानेतर्फ उ गर्नु पर्यो र बेरोजी बढ्ने सङ्केत देखिन्छ। यसले गर्दा जनशक्तिको कमी छ सभामुख महोदय। नियमन गर्ने कानुनको अभावमा हामीले छनौट गर्ने ठुला आयोजनाको काम समयमा नसकिने, ठेक्का पट्टा लगाउने समय लाग्ने र निर्माण कर्मीले काम एकदम ढिलो गर्ने भएको हुँदा ठुला योजनाहरू, बहुवर्षीय योजनाहरू ठेक्कामा लगाउने र सालबसाली योजनाहरू जुन हामीले यहाँबाट छनौट गर्छौँ तिनी चाहिँ उपभोक्ता समिति मार्फत गराउने र उपभोक्ता समितिलाई एकदम उत्तरदायी गराउने, त्यसमा जनप्रतिनिधिलाई उत्तरदायी गराउने, प्रदेशबाट जाने योजनामा मान्यलाई उत्तरदायी गराउने र नियमन कडा गऱ्यौँ भने हाम्रा कामहरू अगाडि बढ्नेछन्। सभामुख महोदय, यो माथिदेखि तलसम्म भ्रष्टाचारको कुरो उठिराखेका छ, सहकारीको ठगका कुराहरू उठिराखेका छन्।
सकौँ मान्य सदस्य।
सभामुख महोदय, हाम्रो मेरै जिल्लामा सहकारी ठगका निवेदनहरू गइराखेका छन्। यसमा सरकारको के छ धारणा? सभामुख महोदय, जनतालाई हामी भ्रष्टाचार निर्मूल गर्छौँ भनेर भनेका छौँ। 46 सालदेखि यता तल बस्ने होस्, माथि बस्ने होस्, दायाँ बस्ने होस्, बायाँ बस्ने होस्, कर्मचारी होस्, शिक्षक होस्, नेता होस्, सबैको सार्वजनिक पदमा बसेका मान्छेहरूको सम्पत्ति सार्वजनिक गरेर अकुत सम्पत्तिहरू जबसम्म सरकारको सम्पत्ति गराइँदैन तबसम्म नेपाली जनताले प्रदेशप्रति र सरकारप्रति हेर्ने दृष्टि फरक हुन्छ। यसतर्फ लागिदिनको लागि म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु र आगामी आउने बजेटमा फेरि छलफलमा भाग लिने बाचाका साथ म अहिले बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय भीम प्रकाश शर्मा, समय 7 मिनेट।
माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम बारेमा छलफल गरिरहेका छौँ। सभामुख महोदय, यो नीति कार्यक्रम कर्णाली प्रदेश अथवा सङ्घीयता लागू भएपछिको सातौँ नीति कार्यक्रम हो। यो सातौँ नीति कार्यक्रम सुरुको 2075-76 र बीचका दुईटा नीति कार्यक्रम बाहेक म आजका मितिसम्म परोक्ष र प्रत्यक्ष रूपमा कुनै न कुनै रूपमा संलग्न छु। अर्थात् यो नीति कार्यक्रम र बजेटका विषयमा जानकार राख्दछु। सभामुख महोदय, हामीले जसको रगतले आज सङ्घीयता प्राप्त भएको छ, आज गौरवमय सदनमा बोलिरहेका छौँ र विकास निर्माणका कुरा गरिरहेका छौँ, के सरकारको नेतृत्व परिवर्तन हुँदैमा आन्दोलनको परिभाषा, क्रान्तिको परिभाषा र शहीदको परिभाषा बदलिन्छ कि एउटै हुन्छ? मलाई लाग्छ एउटै हुनुपर्दछ, एउटै बुझाइ हुनुपर्दछ र एउटै निष्कर्ष हुनुपर्दछ। भोलि यो व्यवस्थाको विरुद्धमा जानेहरूले त्यो भयो भने, आन्दोलन क्रान्तिको विषयमा उल्लेख भएन भने हामी सहर्ष स्वीकार गर्छौँ या के गर्छौँ? प्रश्न म त्यो अलि विगतदेखि यहाँसम्म आउँदाखेरि त्यो खड्केको कुरा मैले यहाँ सभामुख महोदय मार्फत यो कुरा राख्न चाहन्छु। हाम्रा कुरा, हाम्रा मुख्यमन्त्री यो जसले जस्तो सुस्तो भाषा बोल्छ त्यस्तै त्यस्तै लेखिने हो कि यसको कुनै मर्म छ? मैले बुझेको मर्म परिभाषा कर्णाली जहाँ नेपाली भाषाको उत्पत्ति भयो ती ठाउँमा त्यस्ता मान्छे बोल्छन्, त्यहाँबाट प्रसारण भएर विभिन्न ठाउँमा विकास भएको हो भन्ने लक्ष्यका साथ गरिएको योजना हो। त्यो राखिएको एउटा मर्म हो त्यो। तर भाषा त म सल्यानको छुट्टै बोल्छु, अलि प्युठानतिर गएर छुट्टै बोल्छन्, त्यो त्यस्तै लेख्ने हो कि? भाषाको शुद्धता गर्ने दार्जिलिङमा राम्रो बोल्दा रहेछन्। यसो गर्दा सभामुख महोदय, यो त सत्ता पक्ष साझेदारले पनि के प्रतिपक्षी जस्तो बोल्यो भन्ने आभास मिल्ला। मैले त्यस्तो चाहेको होइन। नीति कार्यक्रम त पास हुने नै छ, त्यसमा त कुनै दुविधा छैन नै। तर मूल मर्मसँग पनि हामी विशेष ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह मात्रै हो। यसो हेर्दा नीति कार्यक्रम सुरुको जस्तो जति बेला सङ्घीयता स्थापना भयो, जति बेला सरकार बन्यो, पहिलो ल्याएको सरकारले गाउँ विकास समितिबाट एकैचोटि पालिका र प्रदेश सरकार हुँदाखेरि नयाँ योजना ल्याउँदाखेरि स्वाभाविक रूपमा नयाँ थियो नै। प्रत्येकचोटिका सरकारले प्रत्येकचोटि नयाँ नयाँ आउँछ, नयाँ नयाँ हुन्छ भन्ने कुरा पनि हुँदैन। सभामुख महोदय, अहिले सरकारमा रहनुभएका माननीय मुख्यमन्त्रीज्यू पनि सुरुदेखि हुनुहुन्छ। यो नीति कार्यक्रम ल्याउँदै गर्दा सुरुदेखिको विषय र आफूले राखेको प्रतिपक्षमा हुँदा र सत्तामा हुँदाका विषयहरू पनि सायद स्मरण गर्नुभएको होला, मलाई त्यस्तो लाग्छ। र ती विषयहरूलाई मैले सोचेको थिएँ कि अलिकति मलाई अनौपचारिक रूपमा पनि बुझेको थिएँ कि छोटो आउँछ या राम्रो आउँछ अथवा चाहिँ यो छरिने खालको बजेट छरिने खालको नीति कार्यक्रम हुने छैन, मैले त्यस्तै सोचेको थिएँ। बुँदा 111बाट 84मा झऱ्यो, बस राम्रो कुरा हो। र पुराना कुराहरू धेरै कुराहरू समेटेर आएका छन्, लिनु पर्थ्यो। यहाँको आवश्यकता त्यही थियो, त्यही गर्नुपर्छ। छुट्टै त कसरी ल्याउँ, ABCD जो भए पनि ल्याउँदा त्यही हो फेरि। त्यस कारणले यो सत्ता, यो संसदीय राजनीति खेल मात्रै गराइनुहुन्न भन्ने मेरो विषय हो। सत्तामा हुँदा एउटा कुरा, सत्ता बाहिर हुँदा अर्को कुरा गरिराख्ने, सत्तामा खेल बनाइनुहुन्न नीति कार्यक्रमलाई भन्ने मेरो विषय हो। यहाँ बुँदा बुँदामा म व्याख्या गर्न चाहन्न, धेरै महत्त्वपूर्ण कुराहरू पनि छन्। विशेष रूपमा म आफै सरकारमा हुँदा, हिजोसम्म सरकारमा हुँदा सरकारमै क्याबिनेटमा उठाएको विषय पनि हो कि यद्यपि यो सदनमा बोल्न मिल्दैन थियो। ठुला योजनाबाट सुशासन हुन्छ, साना योजनाबाट भ्रष्टाचार हुन्छ भन्ने कुराको म विरोधी हुँ। अहिले पनि लर्को लागेको त कुरा सबैले सुन्यौँ त, के हिजो 10 लाखका योजनाबाट भ्रष्टाचार भयो, आज 16 लाख हाल्न बित्तिकै सुशासन हुन्छ? त्यसको जिम्मा कसले लिन्छ? होइन, सबैले लिनुपर्छ। हामी गम्भीर भएकै छौँ, गत वर्षदेखि अहिलेसम्म त्यो कुरा हुनु हुँदैन भन्ने कुरा गम्भीर भएकै छ। तर यहाँको राज्य प्रणाली, खर्च गर्ने तरिका सबैबाट अघि सुरेश मानेज्यूले राख्नुभयो र हाम्रो जिल्लामा त अन्तमा थाहा पाउँदै 1 करोडको काम एक साल बसालीमा काम सम्पन्न भएको छैन। तर कुरा ठुला योजनाका गरिरहेका छौँ, ठिक छ, त्यो पनि हुनुपर्छ। ठुला योजना अगाडि नबढाएको भए 75 76देखि 76 77देखि अगाडि बढेका बहुवर्षीय योजना अहिले पनि सञ्चालन भइरहेका छन्, तिनी कर्मगत छँदै छन् अहिले पनि, त्यो हुनुपर्छ। तर कर्णालीको सन्दर्भमा साना योजनालाई बाइपास गऱ्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ, जनभावना अगाडि बढ्न सक्दैनौँ भन्ने मेरो भावना धारणा हो, त्यो लिनुपर्दछ। कृषिको क्षेत्रमा धेरै महत्त्वपूर्ण कुराहरू आएका छन्। मौरी पालनको कार्यक्रम अगाडि आएको छ, जहाँ फर्म गराउने कुरा आएको छ। हामीले करिब प्रारूप अगाडि बढाएका थियौँ, त्यसलाई निरन्तर दिनुभयो मन्त्रीज्यूले, त्यो पनि म धन्यवाद दिन चाहन्छु। धेरै केही कुरा छुटेका होलान्, छुटेको कुरा बजेटमा समेटौँला, तर सबै यहाँ आउनुपर्छ भन्ने छैन। तर कुरा के हो भने हामीले साना योजना पनि ठिक ढङ्गले कार्यान्वयन हुन्छ कि हुँदैनन्, यो लेखेअनुसार मैले के बुझेँ भने जसरी नीति कार्यक्रम अनुसार बुँदा बुँदा जाने हो भने हाम्रा 1 करोडभन्दा ठुला योजना कुनै पनि हुन लागेको छैनन्। कि त यो लेखेको कुरालाई कतै हटाउनु पर्यो, नत्र यो अनुसार कार्यक्रम अगाडि बढ्यो भने हामी फेरि योजना छरेरै जानेछ। त्यसो भएको हुनाले मैले धेरै कुरा नराखिकन यहाँ यो सन्दर्भमा धेरै महत्त्वपूर्ण कुरा हुँदाहुँदै पनि सच्याउनु पर्ने अथवा सच्याउनु त के छ र, अब बजेट बनिसक्यो, यो एउटा परम्परा पनि बन्यो। सभामुख महोदय, आउने वर्षमा यो सुझाव पनि होस् कि आउने वर्षमा सायद 10-15 दिन अगाडि नै, योभन्दा 10-15 अगाडि नै टाइम लिएर यो काम गऱ्यौँ भने मात्रै हामी यो नीति र कार्यक्रम अनुसार योजना बनाउन सक्छौँ, नत्र यो सम्भव छैन। अहिले हामीले यो बिरालो बाँध्ने काम बाहेक अरू केही गरेका छैनौँ। अहिले बिरालो बाँध्नु बाहेक हामीसँग अर्को विकल्प छैन अहिले। त्यस कारणले कुरा त राख्नै पर्यो, तर हो के भन्दा बजेट चाहिँ स्विच अफ भइसक्यो, उता बन्द भइसक्यो, राखिसक्नुभयो, अनि यो नीति कार्यक्रम अनुसार छ भन्ने हाम्रो विश्वास छ। धन्यवाद।
माननीय तुलसा मल्ल, समय 7 मिनेट।
माननीय सभामुखज्यू, माननीय प्रदेश प्रमुख तिलक परियारले कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को कर्णाली प्रदेश सभामा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमको छलफलको क्रममा छौँ। नीति तथा कार्यक्रममा कर्णालीको समग्र विकासको एउटा महत्त्वपूर्ण आधार हो। 84वटा बुँदामा तयार भएको नीति तथा कार्यक्रममा कर्णालीको मार्गचित्रको रूपमा समग्र विषय क्षेत्रको विषयवस्तु समेटेर आएको छ। केही गर्नै पर्ने, छुटाउनै नपर्ने कार्यक्रमहरू चालु आबको समेटिएको छ। सिप सिकेका युवालाई सामूहिक रूपमा वस्तु विकास गर्न वस्तु विकास प्रशिक्षण केन्द्रको स्थापना गर्ने, समृद्धि, सामाजिक न्याय, गरिबी निवारण, रोजगारी सिर्जना र उद्यमशीलता विकासलाई विशेष प्राथमिकता दिने नयाँ कार्यक्रमलाई ल्याइएको छ। माननीय सभामुखज्यू, नीति तथा कार्यक्रममा मुख्यमन्त्री रोजगार, दलित रोजगार, मुख्यमन्त्री महिला आयोजन कार्यक्रमलाई थप परिमार्जन सहित निरन्तरता दिएको छ। विशेष गरी सडक पूर्वाधार, स्वास्थ्य, कृषि, सिँचाइ लगायतका विषयलाई प्राथमिकतामा राखेर सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। सरकारले स्वास्थ्यमा सुधार ल्याई कर्णाली स्वास्थ्य नागरिक अभियान चलाइने, सबै नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गर्ने प्रोत्साहन अभियान, प्रदेश राजधानी वीरेन्द्रनगरलाई स्वच्छ राख्न प्रदेश राजधानी विकास कार्यक्रम सञ्चालन गरिने, सार्वजनिक शिक्षा सुधारका लागि 10 वर्षीय शिक्षा नीति तयार गर्ने, कर्णालीको भाषा संस्कृतिलाई संरक्षण गर्ने, कर्णाली प्रज्ञा प्रतिष्ठान सम्बन्धी कानुन बनाइने, हाम्रा प्रधान मुख्यमन्त्री कार्यक्रमलाई प्रभावकारी बनाउने, जनतासँग मुख्यमन्त्री कार्यक्रम सञ्चालन गर्ने नीति तथा कार्यक्रम ल्याइएको छ। माननीय सभामुखज्यू, सरकारले बुँदा नम्बर 79 मा कर्णाली प्रदेश सरकारको योजना छनौट प्रणालीलाई व्यवस्थित गर्न योजना छनौट सम्बन्धी ऐन बनाई कार्यान्वयन गरिने भनेर उल्लेख गरिएको छ। यसले कर्णालीको सुशासनमा विशेष सुधार ल्याउनेछ। तलका दुई तीनवटा बुँदामा केही विषयवस्तु समेटिएको भए झन राम्रो हुने थियो। बुँदा नम्बर 3 बाट बुँदा नम्बर 13 सम्म कृषिको समग्र विषयलाई समेटेर एकदम राम्रा विषयवस्तु आएका छन्। यसमा कृषि क्षेत्रका सम्पूर्ण व्यवसायलाई सरकारले सुरुमा पैसा दिएर होइन कि आफ्नै लगानीमा निरन्तर व्यवसाय गरेका कृषकलाई उसको परिवारको अवस्था हेरेर अनुदान दिने, प्रोत्साहन हुने गरी कृषकलाई उपलब्ध गराउने नीति कार्यक्रममा समेटेको भए झन राम्रो हुने थियो। विगतमा कतिपय अनुदानको नाममा पैसा लिने, अनुदान लिने, 2-4 दिन व्यवसाय गरे जस्तो गर्ने, जो जो सम्पन्न छन् आफै व्यवसाय गर्न सक्ने छन् उसैलाई अनुदान दिएको अवस्था छ। यसले सबैमा अनुदानको नकारात्मक प्रभाव परेको छ, जसले वास्तविक कृषि पेसा, कृषि व्यवसाय गर्ने र गर्न चाहने नागरिकलाई मर्कामा पारेको छ। यता पनि सरकारको ध्यान जाओस्। कर्णालीका वास्तविक किसानको पहिचान गर्न किसान परिचय पत्र वितरण गरी सोही आधारमा प्रोत्साहन गर्ने कार्य सरकारले गर्न जरुरी छ। बुँदा नम्बर 22 मा आगलागीको विषयमा सबै कुरा समेटेको छ, तर आगलागी कर्णाली मात्र नभएर देशैभरिको समस्याको रूपमा रहेको छ। आगलागी भएको स्थानमा आगो नियन्त्रण गर्न, जनताको घर भौतिक संरचनाहरू बचाउन नेपाली सेना, प्रहरी र कर्मचारीहरू घाइते र मृत्युसम्म हुने अवस्था छ। यसमा सरकारले ठोस नीति ल्याएर आगलागी गराउने मान्छेलाई हदैसम्मको जरिवाना र सजायको व्यवस्था हुनुपर्यो। आफन्तको नाममा आगलागी गर्ने व्यक्तिलाई जोगाएको अवस्था छ। आगलागी गर्ने व्यक्ति पहिचान गर्नेलाई विशेष पुरस्कारको व्यवस्था गरिनुपर्दछ। स्वास्थ्य हाम्रो संवेदनशील विषय हो। कर्णाली प्रदेश अन्तर्गतको स्वास्थ्य सेवाका कार्यालयहरूमा विभिन्न कार्यक्रम र विकास समितिबाट खटिएका कर्मचारीलाई न्यून पारिश्रमिकमा कामकाज गर्न बाध्य छन्। यस्ता किसिमका स्वास्थ्य सेवाका कर्मचारीलाई पनि अरू निजामती कर्मचारी सरह सेवा सुविधा र प्रदेशको प्रोत्साहन भत्ताको व्यवस्था गरिदिनु पर्दछ। माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारको बेरोजोको हिसाबले दोस्रो प्रदेशको रूपमा रहेको छ। बेरोजो हटाउन सम्बन्धित कार्यालयका कर्मचारीहरूलाई प्रोत्साहन र दण्ड दिने कार्य गरिदिनु पर्दछ। बेरोजोलाई कर्मचारीको कासा मुसम्म जोडेर राख्न सके बेरोजो न्यूनीकरणमा सहज र उल्लेखनीय प्रगति गर्न सकिन्थ्यो। यस्ता विषयहरूमा पनि नीति तथा कार्यक्रममा समेटेको भए राम्रो हुने थियो। बुँदा नम्बर 55 मा महिलाको सशक्तिकरण भनेर उल्लेख गरिएको छ। यसमा मानवीय क्षेत्रको महिलाहरूको कार्यक्रमका लागि ठोस रूपमा योजना ल्याएको भए राम्रो हुने थियो।
अन्तमा समग्रमा कर्णाली प्रदेश सरकारले नीति तथा कार्यक्रम कर्णालीवासी हामी सबैको मार्गचित्रको रूपमा आएको छ। यसमा कर्णाली प्रदेश सरकारलाई धन्यवाद दिँदै नीति तथा कार्यक्रम अनुसार बजेट विनियोजन होस् भनी आशा अपेक्षा भरोसासँगै शुभकामना दिन्छु। धन्यवाद।
माननीय पूर्णबहादुर खत्री, समय 7 मिनेट।
माननीय सभामुखज्यू, यो नीति तथा यो कार्यक्रममा सातौं वर्षमा प्रवेश गरेको छ। यसका विषयमा हामीले सुन्दै आएका, गर्दै गर्दै आएका, त्यसको अनुभूति सातौं वर्षमा केही अलिअलि परिवर्तन हुन्छ कि जस्तो लागेको थियो। योजनाहरू छनौटको बारेमा अलिअलि परिवर्तन भएर अलिअलि व्यवस्थिततिर ढल्क्या जस्तो चाहिँ लाग्यो। र एउटा यसमा हेर्दै जाँदाखेरि एकीकृत बस्ती जो हामीले 3 वर्ष जस्तो देखेँ मैले थाहा पाएको, त्यो अहिले पनि रहेछ। मैले गत साल यो नीति कार्यक्रममा कार्यान्वयन नहुने काममा पैसा विनियोजित किन गर्ने, जहाँ कार्यान्वयन हुन्छ त्यहाँ गर्ने। त्यसैले यही सँगसँगै विपन्न वर्ग दलितको कार्यक्रम अत्यन्त राम्रो भएको छ र यो साल पनि आएको छ। यो कार्यक्रम अत्यन्त सफल भएको छ। यो नीति तथा कार्यक्रममा यहाँभन्दा अगाडि पनि सफल भएको छ, अहिले पनि सफल हुन्छ। अर्को कुरा अहिले यसमा नयाँ कुरा के छ, यो ज्येष्ठ नागरिक अशक्त असहायका लागि कर्णाली प्रदेश अस्पतालमा छुट्टै वार्ड बनाउने जुन यसमा आएको छ। मैले एकजना हाम्रो जिल्लाका, तिमी कहिले फुर्सद हुन्छौ बाबु, मलाई अस्पताल लगिदिनु पर्ला भन्ने मान्छेलाई, मेरा आदरणीय अङ्कललाई म श्रावण महिनाको 15-16 गते म खाली हुन्छु, त्यति बेला आउनु होला भनेको छु। किन भनेको छु भने चाहिँ 15-16 गते त्यो वार्डमा ज्येष्ठ नागरिकहरू अशक्तहरू छुट्टै वार्डमा त्यहाँ पुग्ने छन् र मैले लिएर जानेछु भन्ने विश्वास गरेको छु। त्यसैले यसमा दुई तिनवटा कुराहरू हाम्रा उद्देश्य, हामी जो जता बसेका छौँ जे छौँ, तर यति बाहिर जाँदाखेरि हामीलाई एउटै अनुहारले हेर्छन्, एउटै नजरले हेर्ने चलन छ। त्यसैले हामी कर्णालीलाई कसरी अगाडि लाने भन्ने विषयमा मैले दुई तिनवटा कुरा, यसमा त अत्यन्तै राम्रो छ, गतिशील छ, झन् अहिलेको सरकार त अत्यन्त गोत्र मिलेको मुख्यमन्त्री, गोत्र मिलेको अर्थमन्त्री, पहिला त गोत्र मिलेको थिएन, अलिअलि फरक होला, अहिले त गोत्र मिलेको हुनाले अझ सफल होला भन्ने आशा र भरोसा गरेका छन्। र अझ समाजवाद उन्मुख प्रजातन्त्र नै समाजवाद सबले रोगभोग हुने खालको नीति लागू हुनेछ। लेख्या कुरा ठिक छ, तर हाम्रो समस्या कार्यान्वयनमै रह्यो। मैले यसो हेर्दै गएँ र मैले अस्ति सिद्धान्तमा बोलेका कुरा पनि आज दुईजना मान्यज्यूले ढुङ्गाको कुरा निकाल्नुभयो। हामीसँग दुईटा कुरा छ, एउटा ढुङ्गा छ, एक सुतिराखेका बुटाहरू छन् के, ती सल्लाका हुन्, सालका हुन्, जे जे छ त्यो कुहिएर दाउरा हुँदैछ र बगेर फेरि जाँदैछ उता इन्डियातिर। तिनलाई सम्म पनि हामीले नगदमा पार्न सक्यौँ भने यो हरित भन्ने योजना एकजना हाम्रो नेताले, हाम्रो माननीय कृष्ण कुमार विशी वन तथा पर्यटन मन्त्री उहाँले त्यो पहिलो दिनमा सही गराउनु भएको थियो। उहाँले किन आँखा चिम्लिनु भयो त्यो मलाई थाहा भएन, तर यो कार्यक्रम अत्यन्त राम्रोसँग गऱ्यौँ भनेपछि यसले चाहिँ काम गर्न सक्छ। यसको उद्देश्य कति जाने कि हाम्रो लक्ष्यलाई परिणतमा कति लिने, त्यो कुरा चाहिँ ठुलो कुरा हो, लेख्ने कुरा त्यति ठुलो छैन। यो कर्णाली प्रदेशलाई हामीले दुईटा ठुला उद्योगहरू, पश्चिम सुर्खेतको सिमेन्टी कारखाना, दैलेख अछामको बीचमा माथिल्लो कर्णाली जलविद्युत आयोजना, ती 15-16 वर्ष भइसके, एकजना कम्पनी लिएर चपक्क पारिराखेको छ। तिनलाई समेत हामीले यो कर्णालीबाट सङ्घीय सरकारमा घचघचाउनु पाएको र तिनले अलिक काम गर्न सुरु गरेको भए अरू साना उद्योगहरू जडीबुटीका बारेमा, एक काठका मेसिनका बारेमा, ढुङ्गा काट्ने मेसिनका बारेमा निजी क्षेत्रहरू आउन सक्नुहुन्थ्यो। हामी कहाँ के भएको छ? त्यहाँ पानी छैन कि, हाम्रो व्यवहार राम्रो छैन कि, हामीले दुईटा बुटा देखाएर त्यहाँ खन्न दिएका छैनौँ कि? यी कुराहरू हाम्रो नीतिमा जरुरी छ। त्यसैले हामीले गर्नुपर्ने कुराहरूमा यो पहिलो चौमासिकमा हाम्रा नीतिहरू सबै बनिसक्नुपर्छ। कुनै कारणले केही चिजले रोकिनु हुँदैन। र हाम्रो यो नीति कार्यक्रमका बारेमा कर्णाली प्रदेशका सबै सभासदलाई एक कप चिया खुवाएर यो सालको कार्यक्रम कसरी गरौँ भनेर सामान्य भेटघाट 40 जना सरकारमा रहने र प्रतिपक्ष सबै मान्यज्यूलाई एक कप चिया खुवाएर भए पनि अलिकति छलफल गऱ्यौँ भनेपछि त्यसले पनि गति लिन्छ। यसलाई फेल हुँदै हुँदैन। यहाँ जति सत्तापक्षले विरोध गरे पनि प्रतिपक्षले टेबल ठोके पनि हाम्रो नीति त के भनेपछि अहिले हामीले बोलिरहेछौँ नि, सुनाउन लागि सुनाउनु पर्ने हो कि मैले बोलेको ती सालका बुटाहरू, सल्लाहका ढलेका बुटाहरू कि भोलिदेखि कार्यविधि बनेर उठाउन पाइने यसमा लेखिएला त लेखिँदैन। मैले भनेको ढुङ्गा सर काटेर यहाँ आउला त ट्रकमा आउँदैनन्। त्यसैले हामीले बोल्नका लागि नबोलौँ, गर्नका लागि बोलौँ। त्यसैले मैले सरकारलाई सभामुख मार्फत मेरो आग्रह के हो त भन्दा थोरै गरौँ, जति लेखिन्छ त्यति मात्रै लेखौँ, त्यसले भयो भने विश्वास हुन्छ। गत साल हामीले 10,000 ट्रक चाहिँ काठहरू हामीले बाहिर पठायौँ, बबईबाट उता मेसिन यहाँ आउन सकेन भन्यौँ भनेपछि अर्को साल त्यसरी जान्छ। लेखिदिने काठको ढुङ्गाको अर्ग्यानिक ल्याउने बेला अस्ति अर्ग्यानिकको नभएर यहाँ मोमो खाइरहेछौँ। कहाँको मैदा ल्याएर हाम्रो प्रदेश प्रमुख सरदे प्रदेश प्रमुखले यो किताब वाचन गरेको दिनमा मोमो खाछौँ। यहीँ कोदाको रोटी, यहीँ मकैको रोटी पकाएर पनि यो प्रदेश सभामुख ज्यू लगायत सचिवज्यूहरूले त्यतिलाई दुईटा रोटी खान पाए पनि अर्ग्यानिक भनेको लेखेको अर्थ लाग्छ। यिनले लेख्नका लागि लेखिदिने हो भने त जे पनि हुन्छ, त्यसमा लेख्नका लागि लेख्न नगरौँ। बोल्ने कुरामा मैले त अझ फुल पनि हेरेँ, तपाईँका कहाँका फुल हुन् भने सोधेँ बाहिर गएर हाम्रो सचिवज्यूलाई, यतापट्टिका हुन् हजुर प्लास्टिकका हुन्, उतापट्टिको त यही लोकल हो, लोकल नेपालगञ्जका हजुर भने त्यतिसम्म भएन। त्यस कारण हामीले गर्छौँ के? त्यसैले यी कुरामा मसिना कुरामा ध्यान दिँदै जाउँ र भन्ने गरिन्छ कि आहान कोसी लगेर गएछ, म राउटेको परिचय पत्र पाएको गाउँको पालिकाको मान्छे हुँ, गुराँसमा छन्, मित लगाएछन् त्यो राउटे र एकजना मेरो दाइले राउटेबाट मित लगाएपछि कोसी पाइहाल्छ भनेर चाहिँ दाइ खुसी हुनुभएछ। अब मितले एक सोली भयो के अरे एक त्यो उसभित्र चामल दिन्छ, त्यसपछि मितले त अलि थप्देला भनेर उसले पनि आश गरेछ। त्यसैले चाहिँ लास्टमा केही भएन। कोसीको मोल मित भए पनि जे भए पनि कोसीको मोल मैले मित हुँ, जो कोसीको मोल मितलाई पनि एउटै हुन्छ। त्यसैले हामीले यो नीतिका कार्यक्रममा अर्को सालदेखि, अहिले त सुर दिन्न, त्यो अर्को साल फाल्गुनदेखि नै यसका विषयमा छलफलमा लाग्यौँ भनेपछि हाम्रो गति लिन्छ। यसको रेस्पोन्सिबिलिटी सबै कर्णालीका जनतालाई लिने गरेर हामी अघि बढ्यौँ भन्ने कुरा राख्दै धन्यवाद।
सकौँ मान्य सदस्य।
जय नेपाल।
माननीय कलबहादुर हमाल, समय 7 मिनट।
त्यो नेता भाग्यो, म त उसको छोरो हुँ भन्छ।
माननीय सभामुखज्यू, आज हामी प्रदेश सरकारबाट प्रस्तुत आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम निकै सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। यसका लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो खस भाषामा जाति राम्रो जाति निको आएको छ भन्न चाहन्छु। यो नीति कार्यक्रममा स्वच्छ माटो, म किसानकै छोरो भए हुनाले बढी कृषकमा बढी काम गरेँ मैले। स्वच्छ माटो स्वच्छ जीवन भन्ने एउटा रहेछ। अर्को अर्ग्यानिक कृषिमा वृद्धि कर्णालीको समृद्धि, यो शीर्षक धेरै राम्रो शीर्षक छ, धेरै मनोयोग्य छ। कृषि क्षेत्रमा यो नीति कार्यक्रम बजेटको व्यवस्था भयो भने त कृषि क्षेत्र धेरै प्रभावकारी अगाडि बढ्ला जस्तो मलाई लागेको छ। र हाम्रो भन्ने गर्छन् पहिला पहिला उद्यम खेती, मध्यम व्यापार, प्रकार जागिर निराकार जोगी। त खेती सबै उद्योगहरूमा खेतीकै चिजहरू गएको हुन्छ। व्यापार ती उद्योगबाट व्यापार चलेको हुन्छ र त्यसपछि जागिर भनेको अर्काको अधीनमा रहेर गर्ने, त्यो प्रकार भन्ने अर्थ त्यो हो। केही नभए पनि निराकार जोगी हुन्छ। त्यसो भएर उद्यम खेती नै हो। यसलाई उद्योगतिर लिनलाई खेतीमा जोड दिनै पर्छ। म अब यो नीति तथा कार्यक्रमको गरेको मुख्य उद्देश्य सहितको स्लोगन सुशासन र सामाजिक, आर्थिक र भौतिक विकास सहितको समाजवाद उन्मुख प्रणाली भनेर नेपालको संविधानले बोलेको छ। यसको कार्यान्वयनमा ध्यान दिनु उचित हुन्छ। मान्य सभामुखज्यू, नीति तथा कार्यक्रमको उल्लेखित बुँदा 7 मा सम्भाव्यता अध्ययनका आधारमा अङ्गुर वाइन प्राथमिकतामा राखिएको छ। यस्तै हुम्ला जिल्लामा पनि जङ्गल अर्थात् खेती गरिएका फलफुल, चुली, खामु, आरु आदि भण्डारको जिल्ला हो। त्यसको वाइन जुस बनाउने पर्याप्त सम्भावना छ। त्यसैले हुम्लालाई पनि समेट्नुपर्छ भन्न चाहन्छु। साथै स्थानीय अल्लो कपास खेतीलाई सविस्तार प्रशोधन जोड दिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। बुँदा नम्बर 9 मा उल्लेखित चौरी विकास डोल्पामा मात्र नभई कर्णालीका उच्च स्थान हुम्ला, उत्तरी भेग साथै त्यहाँ पाइने वन चौरी, वन घोडा जस्ता जनावरलाई पनि संरक्षण गर्ने व्यवस्था गरिनुपर्छ। यसले पर्यटकीय क्षेत्रलाई पनि टेवा दिन्छ। बुँदा नम्बर 19 मा विकासको पूर्वाधारमा कर्णाली प्रदेशभित्रको केन्द्र सुर्खेत विमानस्थललाई गुणस्तरीय र प्रभावकारिताको लागि प्राथमिकतामा राखिएको छ। अहिले पनि जिल्लामा हवाई यात्राका लागि लुम्बिनी नेपालगञ्जबाट यात्रा गर्नुपर्ने कर्णालीवासीको बाध्यता छ। यसलाई सरकारले छिटो र तत्काल लागू गरिनु पर्दछ। त्यस्तै बुँदा नम्बर 50 मा उल्लेखित मुख्यमन्त्री डिजिटल शिक्षा नीति तथा कार्यक्रम छ। यसको लागि सरकारलाई धन्यवाद। यसमा नीति तथा कार्यक्रमलाई कार्यान्वयन पक्षमा प्रभावकारी बनाउनु पर्ने जरुरी देखिन्छ। निजी विद्यालय होइन, सरकारी विद्यालयमा विद्यार्थी भर्ना कार्य सुरु गरिनुपर्छ। यसमा हामी कर्णालीका जनप्रतिनिधि र सरकारी कर्मचारी हामीबाटै सुरुवात गरिनु पर्दछ। अब यसमा पर्यटन क्षेत्रमा यहाँ धेरै कुराहरू आइसकेको छ। त्यही पनि पर्यटन क्षेत्रको अध्ययन अनुसन्धान र पकेट क्षेत्रहरू तोकेर कर्णाली कोरिडोरदेखि लिमी हिल्सासम्म, भेरी कोरिडोरदेखि डोल्पाको चाइना क्षेत्रसम्म र कर्णाली राजमार्गको बाटो हुँदै मुगुको नाक्चेलाङसम्मका यहाँ बिचमा सर रारा जाने, सर पेलेन्जर हुम्ला जाने ती पर्यटकभन्दा बिचका सबै पर्यटक क्षेत्र दैलेखमा भएका, कालीकोटमा भएका, जुम्लामा भएका र यतातिर जाजरकोट ती सबै जिल्लाहरूमा पर्यटकीय क्षेत्रको व्याख्या विश्लेषण गरेर ती हामीले ती कुराहरूलाई प्रष्ट गर्न सक्यौँ भने पर्यटकीय क्षेत्र म त जहिले पनि भन्ने गरेको छु, कर्णाली प्रदेश जैविक विविधता, भौगोलिक विविधता, जाति विविधता, धर्म, संस्कृति, सभ्यता सबै समेटिएको हुँदा यसलाई पनि विशेष ध्यान दिनुपर्छ भन्ने सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अन्तमा नीति तथा कार्यक्रमसँगै उत्पादन र रोजगारीका प्रष्ट परियोजनाहरू प्रस्तावित भएको भए अझ सुनमा सुवास हुने थियो। अझै पनि कर्णाली प्रदेश सरकारबाट नीति तथा कार्यक्रमलाई बजेटले अक्षरशः सम्बोधन गरियोस् भन्ने पनि सुझाव दिन चाहन्छु। धन्यवाद।
माननीय घनश्याम भण्डारी, समय 7 मिनेट।
माननीय सभामुख महोदय, आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम सभामा प्रस्तुत गर्नुभएकोमा माननीय प्रदेश प्रमुखज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रमले कर्णाली प्रदेशको समग्र पक्षलाई समेट्ने प्रयास गरेको छ। पुरानै कार्यक्रमलाई निरन्तरता दिएकोमा सरकारलाई धन्यवाद दिन चाहन्छु। तर केही पक्ष भने पक्कै छुटेका छन्। प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा भने जटिलता छ भन्ने कुरामा दुईमत छैन, जसले गर्दा नागरिकले सार्वजनिक सेवा र वस्तु प्रवाहमा केही कठिनाइ हुने र नागरिकको तीव्र असन्तुष्टि बढ्ने पक्का जस्तै देखिन्छ। अबन्डा बजेट राख्ने पुरानै प्रवृत्ति नदोहोरियोस्। केही कार्यक्रम भने त्यस्तै किसिमका छन्, जस्तो कि प्रदेश राजधानी पूर्वाधार विशेष कार्यक्रम, मुख्यमन्त्री डिजिटल शिक्षा सुधार कार्यक्रम, प्रदेश प्रमुख सामाजिक सशक्तिकरण कार्यक्रम, कर्णाली समृद्धि परियोजना लगायत कार्यक्रमहरू रहेका छन्। वार्षिक बजेट तथा कार्यक्रम ल्याउँदा यी कार्यक्रममा डल्लो बजेट राख्ने पुरानो प्रवृत्ति नदोहोरियोस्, शुभकामना दिन चाहन्छु। सभामुख महोदय, स्वास्थ्यतर्फ आइरहेका कार्यक्रम परम्परागत छन्। 2072 सालमा सुर्खेत मेडिकल कलेज पूर्वाधार विकास आयोजना कार्यालय स्थापना भएको छ र हालसम्म प्रगति यसको सन्तोषजनक रहेको छैन। जिल्ला सदरमुकाममा रहेका अस्पताल र प्रदेश अस्पतालले सबै नागरिकलाई सेवा दिन सम्भव छैन। रणनीतिक महत्त्वका अस्पतालहरूको स्तर वृद्धि र सेवा प्रवाहमा प्रदेश सरकारको ध्यान जान सकेको छैन। यी अस्पतालहरूलाई विकास र विस्तार गर्न प्रदेशको नीति तथा कार्यक्रम चुकेको छ। अघिल्लो वर्षमा यी कार्यक्रमहरू आएका थिए। उदाहरणका लागि पश्चिम सुर्खेतको सालकोट, रुकुम पश्चिमको चौरजारी सामुदायिक अस्पताल, दैलेखको दुल्लो अस्पताल, कालीकोटको राजकोट अस्पताल लगायतका अस्पतालहरूको विकासका लागि प्रदेश सरकार केही बोलेको देखिँदैन। मानव विकास सूचाङ्कमा हामीसँगै तुलना गर्न मिल्ने मधेस प्रदेशले मधेस सरकारले समेत जनकपुर अञ्चल अस्पताललाई मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइसकेको अवस्थामा कर्णाली प्रदेश सरकारको नीति कार्यक्रमले प्रदेश अस्पताललाई कि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लिने या यो अस्पताल प्रदेश सरकारका लागि सेतो हात्ती जस्तै भएकाले सङ्घीय सरकारको जिम्मा दिने निर्क्योल गर्न सकेको भए राम्रो हुने थियो। त्यो कुरा प्रदेश सरकारको नीति कार्यक्रम बोल्न सकेको देखिँदैन।
माननीय सभामुख महोदय, सडक पूर्वाधार निर्माण सम्बन्धी नीति कार्यक्रममा समावेश गरिए पनि कर्णाली र भेरी करिडोर विकासका लागि बोलेको नीति कार्यक्रमले रत्न राजमार्ग अन्तर्गत सुब्बाकुनादेखि बाङ्गेसिमलसम्म सडक पेटी र आकाशे पुल खोजिरहेको अवस्था छ। यसतर्फ नीति कार्यक्रमले बोलेको भए नागरिकमा थप उत्साह र प्रदेश सरकारप्रति भरोसा जाग्ने थियो। परम्परागत रेशमी मार्गलाई समेट्ने सुर्खेत, दैलेख, कालीकोट, जुम्ला र मुगु जोड्ने छोटो बाटो प्रदेश सरकारले आफ्नो गौरवको रूपमा राखेको भए राम्रो हुने सुझाव पूर्व बजेट छलफलमा पनि राखेको थिएँ, समावेश हुन सकेन। यसले प्रदेशको समृद्धिमा टेवा पुग्ने थियो। सङ्घीय सरकारकोमा हामीले राख्ने र बजेट कार्यान्वयन नहुने गर्दै गर्दा यतातिर बजेट कार्यान्वयनको अवस्था कमजोर देखिएको छ भने अर्कोतिर जसको लट्ठी उसकै भैँसी भने जस्तै भएको छ। माननीय सभामुख महोदय, जडीबुटी उद्योग सञ्चालन गर्ने मात्रै भनिएको छ, तर मूल्यवान र दुर्लभ जडीबुटीको व्यावसायिक खेतीमा किसानलाई आकर्षित गर्ने नीति कार्यक्रम आएन। जडीबुटी सम्बन्धी छुट्टै बोर्ड गठन गर्ने, जडीबुटीलाई पर्यटनसँग जोड्ने, हर्बल पार्क, जडीबुटी पार्क स्थापना गर्ने लगायत कार्यक्रम सञ्चालन गर्ने जस्ता ठोस नीति तथा कार्यक्रम समावेश हुन सकेको भए राम्रो हुने थियो। कृषिलाई उत्पादनसँग मात्र नजोडेर पर्यटनको साथमा फार्मस्टे, इको टुरिज्म, आरोग्य टुरिज्म लगायतका कार्यक्रम आवश्यक देखिन्छन्। अर्ग्यानिक खेतीका साथै अर्ग्यानिक प्रमाणीकरणमा उद्यमी र किसानलाई सहयोग गर्नुका साथै उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पहुँच दिने नीति लिनुपर्ने थियो। तथापि आगामी बजेट तथा कार्यक्रममा समावेश हुने अपेक्षा गरेको छु। कृषि तथा वन विज्ञान विश्वविद्यालयको सहकार्यमा अनुसन्धान गर्ने खालका कार्यक्रमहरू समावेश भएको भए विश्वविद्यालयको स्थानीय युनिटले काम गर्ने र हाम्रो अनुसन्धानको कुरा अगाडि बढ्ने थियो। यो कुरा पनि नीति तथा कार्यक्रममा छुटेको छ, बजेटमा समावेश होस् भन्न चाहन्छु। माननीय सभामुख महोदय, कर्णाली भाषा, साहित्य, कला तथा संस्कृतिको अध्ययन, अनुसन्धान र संरक्षण गर्न कर्णाली प्रज्ञा प्रतिष्ठान सम्बन्धी कानुन बनाइनेछ। नेपाली भाषाको उद्गम स्थल जुम्लाको सिजामा खस भाषा र संस्कृतिसँग सम्बन्धित विषयमा अध्ययन तथा अनुसन्धान गर्ने व्यवस्था मिलाइने भनिएको छ। यो कार्यक्रम राम्रो छ। राम्रो हुँदाहुँदै पनि यो कार्यक्रम अपूर्ण रहेको छ। यसमा भाषाको पहिलो अभिलेख रहेको दुल्लु कीर्तिगाउँ स्थित दामोपालको 1038को शिलालेख, 1414को कीर्तिस्तम्भ जहाँ 38 राजाले राज्य गरेको, बालनरसिंह कुँवरले पुनरुत्थान गरेको बालेश्वर शिवालय, पाथनावली, पादुकामा रहेको बौद्ध धर्मसँग जोडिएको बुद्धको मूर्तिसहितको साउना कार्की साउना कार्किनीको अभिलेख र नेपाली भाषाका पुराना अभिलेखहरूमध्ये कालभैरवमा रहेको दामु खड्काको भुका अभिलेख लगायतका सामग्रीहरू दुल्लु क्षेत्रमा रहेको र सो अभिलेख लगायत यो समग्र सभ्यताकै सिजा सभ्यताको संरक्षणका लागि सिजा हात दुल्लु विराट भन्ने जुन उक्ति र 6 महिना वर्षाको समयमा सिजा र हिउँदको समयमा दुल्लुमा शासन सत्ता सञ्चालन भइरहेको बेला दुवैतिर रहेका सम्प्रदायहरूलाई एकीकृत रूपमा अभिलेखीकरण गरेर जला, सिजा र कर्णाली सभ्यताको विकास गर्ने गरी नीति कार्यक्रम समेट्दा सान्दर्भिक हुने सुझाव दिन चाहन्छु। कार्यक्रम यही अनुसार बन्यो भने राम्रो होला भन्न चाहन्छु। कर्णाली प्रदेशको पर्यटकीय क्षेत्रहरूलाई समेटिने गरी हामीसँग केही सडक सञ्जालहरू बनेका छन्। यद्यपि कर्णालीको पर्यटकीय नक्सा निर्माण नहुँदा ठमेल आउने, पोखरा आउने, अन्य ठाउँ आउने नागरिकहरूका लागि या विदेशी पर्यटकका लागि हामीसँग भएका विभिन्न राजमार्गले सडक सञ्जाल जोडिएको छ, तर पर्यटकीय म्याप नहुँदै गर्दा पर्यटकीय गतिविधि अगाडि बढ्न सकेका छैनन्। यतातिर कर्णाली प्रदेश सरकारले नीतिमा समेट्न नसके पनि कार्यक्रममा समेटोस् भन्ने कुरा सुझाव दिन चाहन्छु। मान्य सभा महोदय, बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाबाको अनुहार जस्तै भएको छ। ऐन बनाई निरन्तरता दिइने उल्लेख गरिएको छ। यस सम्बन्धी ऐनको ड्राफ्ट छिट्टै संसदमा टेबल होस्। अघिल्लो अधिवेशनमा 13 घन्टा मात्रै हामीले समय बिताएर त्यो हामीले खाएको तलबले हामीलाई नै पोलिरहेको छ। सभामुख महोदय, जनआन्दोलन, सशस्त्र सङ्घर्ष र कर्णाली प्रदेश प्राप्तिको आन्दोलनका क्रममा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूको निःशुल्क स्वास्थ्य उपचार, सिप विकास, संरक्षण तथा शहीद र बेपत्ता परिवारको लागि शहीद स्मृति भत्ता र घाइते तथा अपाङ्गता भएका व्यक्तिको जीवन निर्वाह भत्ता सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ भनिएको छ। यति राम्रो कार्यक्रम आउँदै गर्दा प्रदेश प्राप्तिको आन्दोलनमा आफूले घाइते हुनुभएका वीरेन्द्रनगर नगरपालिका 9 लाटीकोली निवासी बलबहादुर महतारा अहिले पनि जीवन मरणको अवस्था हुनुहुन्छ। कर्णाली प्रदेश सरकारले उहाँलाई 2,50,000 रुपियाँ पुरस्कार समेत स्थापना दिवसको अवसरमा दिएको थियो। हाल बिरामी अवस्थामा रहनुभएको उहाँ दिल्ली, लखनऊ, काठमाडौँ र सुर्खेतमा उपचार गराउँदै गर्दा अहिले अस्पताल खर्चसम्म नपाएर सबै सम्पत्ति सकिएर आर्थिक अभावले घरमै जीवन मरणको अवस्था हुनुहुन्छ। यो दृष्टान्त हाम्रा सामु ताजै छ। म उहाँको उपचारको व्यवस्था मिलाइदिन सरकारसँग जोरदार माग गर्दछु। यसभन्दा अगाडि ल्याइएका केही राम्रा कार्यक्रमहरू थिए। नदी किनाराका गडा बनाउँछौँ हराभरा कार्यक्रम यो वर्ष हटेछ। शारदा, भेरी, कर्णाली लगायत सबै नदी नालाका बस्तीहरूमा सिँचाइ सुविधा पुगेर हट्यो या आर्थिक अभावले हट्यो, यो कार्यक्रम बजेटमा समावेश होस् भन्न चाहन्छु। स्थानीय सेवा ऐन, ONM लगायत शिक्षा र स्वास्थ्य सुधार्ने भन्दै गर्दा तीसँग जोडिएका कार्यहरू रहने खारेज हुने विषयमा जे कुरा थियो त्यो विषयमा सरकारले नीति कार्यक्रममा अलिकति बोलिदिएको भए राम्रो हुन्थ्यो भन्न चाहन्छु। राजस्वको बारेमा सरकार बोलेको छैन। अहिले सङ्घीय सरकारको दादागिरी, स्थानीय र प्रदेशको स्वामित्वमा रहेको ढुङ्गा गिट्टी बालुको इस्यु गम्भीर खालको छ। प्रदेशको उद्योग पर्यटन वन मन्त्रालय अन्तर्गत पालिकासँगको साझेदारीमा 60% पालिका, 40% हामीले राजस्व आउने मुख्य निकाय त्यो हो। हामीले नै सडक भुक्तानीका लागि करोडौँ रुपियाँ भुक्तानी दिएका छौँ गराबेलको, तर राजस्व 2 लाख 3 लाख पनि उठेको छैन। त्यतातिर ध्यान जाओस् र खोटोको पिच गर्दै गर्दा कर्णाली प्रदेशमा एउटा मात्रै अहिले कृषि उद्योग छ भने हामीले स्थानीय G2G मोडलमा स्थानीय र प्रदेश सरकारको साझेदारीमा त्यस्ता उद्योगहरू सञ्चालन हुन् र सामुदायिक वनलाई साझेदारी बनाउने गरी खोटोबाट भएको टर्पेन्टाइल उद्योग स्थापना गर्न सकियो भने कर्णालीमा हामीले आर्थिक उन्नति गर्न सक्छौँ र खनिज उद्योगको लागि सम्भावित अध्ययन होस् भन्दै कैलालीको टिकापुरदेखि सतीपार्क, भेरी कर्णाली सङ्गम, पञ्चपुरी, काँक्रे बिहार, पञ्चकोशी, बाहिदोल, कालीकोट, सिजा दरा, चन्दननाथ हुँदै रारा र मानसरोवरसम्म जाने यो पदमार्ग विकासका लागि सरकारले गम्भीर खालको नीतिमा छुट्याए पनि कार्यक्रम ल्याएर अगाडि बढोस् भन्दै म मेरो सुझाव र यो छलफल यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय बलिमाया बुढा, समय 7 मिनेट।
सभामुख महोदय, माननीय प्रदेश प्रमुखज्यूले प्रस्तुत गर्नुभएको कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम समय सन्दर्भ अनुसार राम्रो छ, तर प्रस्तुत नीति तथा कार्यक्रम अलि महत्त्वाकांक्षी भएको जस्तो अनुभव भइरहेको छ, जसलाई भोलिका दिनमा कार्यान्वयनका हिसाबले केही जटिल हुन सक्छ। सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा ल्याइएका कार्यक्रम कार्यान्वयन गर्न विगतका दिनहरूमा जसरी प्रदेश सरकारको कामकाजले निरन्तरता पायो भने पक्कै पनि कार्यान्वयन पक्ष अति कमजोर हुनेछ। तसर्थ प्रदेश सरकारको काम कारबाही गर्ने प्रक्रियामा सर्वसुलभ, छिटो छरितो कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाउन अनुरोध गर्दछु। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा सम्बोधन गर्न छुटेका केही सम्बोधन गर्नुपर्ने विषयको बारेमा मेरो तर्फबाट केही धारणासहित सल्लाह सुझाव दिन चाहन्छु। कर्णाली प्रदेशको सरकारले अरू 6वटा प्रदेशमा कस्तो गर्दछन् र के गरे भन्दै हेर्ने होइन, अब कर्णाली प्रदेशले कस्तो कर्णाली बनाउने हो भन्ने लक्ष्य अब कसरी योजना बनाई सुखी र समृद्धि सुखारी कर्णाली बनाउन खोज्ने हो भन्ने विषयलाई सोच्नुपर्ने समय आएको छ। कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको राम्रो पक्षमा हेर्दा आर्थिक वर्ष 2081 को सिद्धान्त, उद्देश्य, प्रमुख नीति तथा कार्यक्रमको छलफलमा माननीयहरूले दिनुभएका रचनात्मक सल्लाह सुझाव संशोधनका विषय जस्तै बहुवर्षीय स्रोत, सुनिश्चितता भएका योजना प्राथमिकरण गरी थप घट गर्ने, एकमुष्टमा बजेट नराखी मन्त्रालयगत रूपमा विनियोजित बजेट शीर्षक अनुसार सबै बजेट विनियोजन गर्ने, आयोजना बैङ्क अनुसार सङ्घ, प्रदेश र स्थानीय तहका योजनाहरू दोहोरोपन नल्याउन आयोजना बैङ्क मार्फत योजनाहरू छनौट गरी कार्यान्वयन गर्ने जस्ता कार्यहरू नीति तथा कार्यक्रममा ल्याइएको पाइन्छ, जसलाई नीति तथा कार्यक्रमको सुन्दर पक्षको रूपमा हेर्न सकिन्छ। कर्णाली प्रदेशमा सञ्चालन हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको बारेमा भौतिक पूर्वाधारको तयारी गर्न गरेको कुरा सम्बोधन भयो, तर यस कर्णाली प्रदेशबाट राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई प्रतिस्पर्धा गर्ने खेलाडीको पूर्व तयारी तथा दक्ष जनशक्ति उत्पादन गर्न सरकारको पहल तथा ठोस योजना ल्याएको देखिएन। तसर्थ सोही अनुसार खेलाडीहरूलाई पूर्व तयारी तथा प्रशिक्षण कार्यक्रमका लागि आवश्यक बजेट तथा कार्यक्रम ल्याई यथाशीघ्र कार्यान्वयन गर्न अनुरोध गर्दछु। सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा सम्बोधन गरेका कर्णाली प्रदेशको माटो सुहाउँदो नाराहरू त धेरै महत्त्वपूर्ण देखिन्छन्, तर हाम्रो सरकारको पुरानो रोग भन्ने मात्र काम नगर्ने परिपाटी र सरकारबाट आएका हामी कतै नारामा मात्र सीमित हुने हो कि? तसर्थ गर्न सकिने कर्णाली प्रदेशको सुहाउँदो नारा तय गर्ने र यसलाई कार्यान्वयन गर्ने व्यवस्था मिलाउन अनुरोध गर्दछु। सभामुख महोदय, कर्णाली प्रदेश सरकारले कर्णालीको मुख्य समस्या गरिबी हो भन्ने, तर यस आर्थिक वर्षको नीति तथा कार्यक्रममा गरिबी हटाउने कुनै पनि ठोस कार्यक्रम सम्बोधन गरेको पाइएन। सोही अनुसार कार्यक्रम व्यवस्था गरी कार्यान्वयन गर्न अनुरोध गर्दछु। नेपालको संविधान अनुसार सबै जात धर्म मान्नेलाई सम्मान, सहभागिता र समावेश गराउने, सबै धर्म संस्कृतिको संरक्षण गर्न सरकारले स्पष्ट नीति नियम बनाउन अनुरोध गर्दछु। सभामुख महोदय, कर्णाली प्रदेशमा बसोबास गर्ने विभिन्न धर्मावलम्बीहरूको हक अधिकार सुनिश्चित गर्न मठ, मन्दिर, चर्च, गुम्बा, मस्जिद जस्ता धार्मिक स्थलको संरक्षण र प्रदर्शन गर्ने नीति तथा कार्यक्रममा ल्याई कार्यान्वयन गरियोस्। भविष्यको कर्णधार बालबालिका हुन् भन्ने, तर बालबालिकाको संरक्षण प्रवर्धन गर्न सरकारले कुनै पनि ठोस कदम नचाल्ने। त्यसैले कर्णाली प्रदेश सरकारले यस प्रदेशमा स्थापना भएका बाल संरक्षण केन्द्रहरूलाई पहिचान गरी व्यवस्थापन र संरक्षण गर्न बजेटको व्यवस्था मिलाउने र कर्णाली प्रदेशको भूगोल अनुसार पालिका र जिल्ला स्तरमा बाल संरक्षण केन्द्र स्थापना गरी सञ्चालन गर्ने बजेट विनियोजन गर्न अनुरोध गर्दछु। सभामुख महोदय, विगतमा सञ्चालन भएका मुख्यमन्त्री स्वरोजगार जस्ता कार्यक्रममा बजेट विनियोजन गरी युवा स्वरोजगार कार्यक्रम ल्याइएको थियो।
तर यो कार्यक्रमको प्रभावकारिताको आधारमा मूल्याङ्कन भएर हो कि या कुनै कारणले हो? आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्पष्ट युवा स्वरोजगार जस्ता कार्यक्रमहरू सम्बोधन गरेको पाइएन। त्यसैले युवा स्वरोजगार जस्ता कार्यक्रमको ठोस योजना बनाई कार्यान्वयन गर्न अनुरोध गर्दछु। सभामुख महोदय, कर्णाली प्रदेशमा भूगोल जात जातिको हिसाबले यहाँ धेरै थरीका जात जाति लोप उन्मुख जात जातिको बसोबास भएको प्रदेश हो। जस अनुसार लक्षित वर्गलाई नीति तथा कार्यक्रममा समेट्न खोज्ने तर बजेटद्वारा सम्बोधन नगर्ने पुरानो संस्कार भएकोले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम अनुसार लक्षित वर्ग उत्थान सशक्तिकरण गर्ने जस्ता कार्यक्रम मार्फत प्रभावकारी बजेट विनियोजन गरी कार्यक्रम सञ्चालन गरियोस्। सभामुख महोदय, नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएर बसोबास गर्ने जात जाति धर्म लिङ्गहरूको बसोबास गर्ने नेपाल देश हो।
सकौँ मान्य सदस्य।
तर नेपाल देशमा एक मात्र धर्म, एउटै मात्र जात जाति बसोबास गरेको स्थान र समुदाय कहीँ पनि छैन। तर नेपाल सरकारले संविधान अनुसार धर्म निरपेक्ष भन्ने तर व्यवहारमा कार्यान्वयन नल्याउने हुँदा संविधानमा उल्लेख भए अनुसार धर्म निरपेक्षतालाई विभिन्न जातले धर्म स्वतन्त्र रूपमा मान्न पाउने अधिकार हुने गरी नीति तथा कार्यक्रम ल्याई कार्यान्वयन गरियोस्। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा समावेश भएका विषयहरूमाथिको छलफल भोलि जेठ 26 गते पनि जारी रहनेछ। छलफलका क्रममा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्नहरूका सम्बन्धमा सभाको आगामी बैठकमा माननीय मुख्यमन्त्रीले जवाब दिनुहुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यो बैठक 2081 साल जेठ 26 गते शनिबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।